Welcome back to another session, guys. अब हामीले तपाईँलाई जहिले पनि मैले के भनिरहेको छु त भन्दाखेरि हामी डेलीमा जानु पर्यो होइन कि 4 आवरमा जानु पर्यो, त्योभन्दा तलको टाइम फ्रेमलाई हामीले के गर्छौँ? इग्नोर गरिदिन्छौँ। किन इग्नोर गरिन्न, तर त्यो पछि आउँछ कि भनेदेखि हामी कुन जोनमा छौँ भनेर याद गर्नु। अहिले अघिको बाई तपाईँलाई मैले सिधै भन्दा मैले भन्दाखेरि मार्केट I think 13-14मा थियो। तपाईँको आजको दिन एउटा ट्रेडले भ्याइयो के? मैले भनेको दिनमा एउटा मात्रै ट्रेड लिनु, एउटा मात्रै ट्रेड लिनु। हेर्नु, त्यो नियम बनाउनु पर्छ तपाईँले। त्यो नियम बनाइएन भने के हुन्छ त भन्दाखेरि हामी 10वटा ट्रेड लिन्छ, जतिखेर पनि मार्केटमा अपर्च्युनिटी देखिन्छ। त्यही भएर अब साइकोलोजीको क्लास हुनै बाँकी छ तपाईँहरूलाई, तर मैले त एउटा मेकानिकल रुल कस्तो दिउँ त भन्दाखेरि यदि तपाईँले मार्केटलाई अलिकति पढ्न क्लिन जान्नु भने, पढ्न जान्नेले मात्रै पैसा कमाउँदैन भने याद गर्नु होला, पढ्न जान्ने मात्रै पैसा कमाउँदैन, पैसा त्यसले कमाउँछ जसले पैसालाई आएको प्रफिटलाई बुक गर्छ कि जति पनि प्रफिट होस् बुक गर्न सिक्नु पर्यो क्या है। अब होइन मैले टिपी र स्टप लस राख्दैछु छोडिदिनु हो, यो पनि एकदम राम्रो। I am so proud of you, यदि तपाईँ गरिराख्नु भएको छ भने एकदम राम्रो हो। तर एउटा कुरा के बुझ्नु त भन्दाखेरि कहिलेकाहीँ हामीले भनेकोतिर मार्केट जानभन्दा पहिला युटर्न लिइदिन्छ के, त्यो हो। त्यो हुनभन्दा पहिला नै हामीले के गर्नु पर्यो, त्यसलाई चाँडोभन्दा चाँडो हामीले अलिक एक्टिभिटिजहरू, अब हेर्नु न यो डोजी क्यान्डल छ हो, तपाईँले यही कुरा बुझ्नु पर्यो कि what is about to happen. पक्नै स्क्रिनमा के भयो, एकछिन पक्नु यहाँनिर मैले होइन, मेकानिकल रुल भनेको के हो भन्दाखेरि हामीले जहिले पनि डेली चार्टमा गएर मार्केटलाई चाहिँ हामी कुन जोनमा छौँ, मेरो स्क्रिन देख्नु भएको छ नि है, मेरो अघि के के स्क्रिनहरू भइरहेको थियो देख्नु भएको छ?
हजुर।
ए ओके ओके, देख्नु भएको छ। ल है, ल म सबै डिलिट गरेँ, म तपाईँलाई सुरुदेखि देखाउँछु। हामीले जहिले पनि हेर्नु मार्केटको कुन जोनमा छौँ भनेर बुझ्नु पर्यो। हामी अहिले साँच्चैको डिस्काउन्टेड प्राइसमा छौँ है, यादै गर्नु होला। डिस्काउन्टेड प्राइसमा छौँ भन्दैमा मार्केट अब होइन अल टाइम हाई जान्छ भनेको छैन कि मैले होइन, तर हामीले यसरी डाउन ट्रेन्डमा जाँदा जाँदै पनि एउटा मार्केटले के गर्छ, पज गर्छ। पज गर्ने हिजोको चाहिँ मार्केटको हेर्नुभयो भने डोजी क्यान्डल बनिसकेको छ। यो भनेको के हो त भन्दाखेरि मार्केटमा अब केही समय प्रोभाब्ली, समय भन्दिनँ मैले, प्रोभाब्ली कुनै जोनसम्म मार्केट पुगेर फर्किन्छ सेल गर्नलाई, तर यो डिप पुल ब्याकको एउटा फेज हुन्छ कि होइन। जस्तै यहाँनिर पनि हेर्नु, यो अब सेलै मात्र त गरेन नि, यहाँ गरेन, गर्यो गरेन है, भनेपछि मार्केटले पुल ब्याक गर्ने फेज हुन्छ। यसले गयो यो होल मार्केटको पुल ब्याक। मैले भनेको छु तपाईँलाई फिबोनाची रिट्रेसमेन्टको पनि मैले स्टाइल सिकाइदिइसकेको छु। मार्केटले एक्ज्याक्टली 50%को वरिपरि, 60%को वरिपरि गएर यसले अराउन्ड 60%, 61, 60कै भन्छु मैले, वरिपरि गएर फर्केको छ। अब यो किन हेर्न जरुरी छ त भन्दाखेरि मार्केट नापेर तौलेर हिँड्छ है गाइज। अनेस्टली भन्दाखेरि मैले अहिलेसम्म जति तपाईँले भन्नुहुन्छ ब्याक टेस्टिङहरू, यो ब्याक टेस्ट गरेर मैले निकालेको पोर्टफोलियोहरू कि है, ब्याक टेस्टमा के हुन्छ त भन्दाखेरि तपाईँले जतिखेर पनि हेर्नुभयो भने नम्बर 1 ब्याक टेस्टमा एउटा चाहिँ इकोनोमीले चाहिँ धेरै असर पार्छ यो तपाईँको टेक्निकल लेभललाई। अब यो आज मैले बाई गर्नुको रिजन छ, अलरेडी हामी अलिकता युएस विक छौँ, तर विक यो विक एकछिन छ भन्दैमा तर बाई पनि गरियो हेर्नु, 200 पिप्स त आयो नि त, त्यहाँबाट 200 पिप्स आयो, जिममा थिएँ म, 200 पिप्स आयो, के चाहियो भयो। अब हामी फेरि सप्लाई जोनमा पुग्छौँ भने सप्लाई जोन कहाँनिर छ त भने अहिलेको रेसेन्ट सप्लाई जोन हेर्नु, यही याद गर्नु पऱ्यो कि तपाईँहरूले मेकानिकल आफ्नो लागि रुल बनाउनु पऱ्यो कि कस्तो रुल त भन्दाखेरि मार्केटले म यो जोनमा आएसम्म यो जोनमा मलाई कन्फर्मेसन, किनकि एउटा की लेभल हो, structure clean break out break out break down गरिसकेको छ गाइज। यो भनेको we are really really bearish. अब मैले अलिकति सुन चाहिँ किनेँ, फिजिकल सुन किनेँ, तर के त्यो अहिले किनेर फाइदा हुन्छ हुन्न, मैले त्यो फाइदाको लागि हेरेको होइन कि एउटा पैसा राखेर बढ्दैन किनिदिन्छु भनेर त्यो गएको बेलामा पाइ परेको भन्छ नि मान्छेले, किने है। अब यसमा कुनै ठुलो कुरो होइन, म मरेर त केही लान्न, ईश्वर मैले तपाईँहरूलाई त्यो केही नराम्रो केही उ गर्न खोजे होइन कि, तर हेर्नु न मार्केट त अझै पनि 3Kमा जान सक्छ होइन, भनेको अझै पनि यो अब जस्तै 2500 डलरको चाहिँ तोला रहेछ जस्तै भनेपछि त अझै यो भनेको अझै 1500मा झर्न नि सक्छ कि मार्केट, भनेको 1500 तोला हजार हजार डलर तोला पनि आउन सक्छ, त्यो पनि छ। तर गोल्डको केही भरै छैन, गोल्डको केही भरै छैन, गोल्डको अलिकति अर्कै साइकल छ। तर अहिलेको साइकल हेर्दाखेरि गोल्डको भाउ खासै मान्छेहरू बिस्तारै गोल्डमा त्यति इन्ट्रेस्ट जस्तो देखिँदैन कि है, त्यो पनि तपाईँले माइक्रो इकोनोमीबाट बुझ्नु पर्यो। अब अहिलेको हेऱ्यो भने ओइलको हेर्नु, हामीले जहिले पनि के गर्नु पर्यो त भन्दा के ट्रेड गर्दाखेरि कतातिर मार्केट कतातिर जान्छ। मैले तपाईँलाई एउटा कुरा के भन्छु त भन्दाखेरि silver gold they move simultaneously होइन, सिल्भर गोल्ड सेमल्टेनियसली मुभ हुन्छन्। तर यहाँनिर इक्जाम्पल तपाईँलाई एउटा के दिन्छ भन्दाखेरि हामी कुन जोनमा छौँ एउटा कुरा, यदि तपाईँले सेलै गर्ने हो भने हामी लोवर लोबाट कहिले सेल नगर्ने, जुन चाहिँ हाम्रो 64, 60, I think 68को जोन चाहिँ हिजोको लोवर लो थियो, त्यो लोवर लोबाट हामी के गर्दैनौँ, सेल गर्दैनौँ। अनि मार्केटमा तपाईँले जहिले पनि थ्री क्यान्डल स्टिक स्विङलाई चाहिँ देख्नु पर्यो है। भनेको मार्केटले बाई या सेल कुन कुन जोनबाट गर्छ त भन्दाखेरि थ्री क्यान्डल स्टिक हेर्नु, यहाँ पनि तिनवटा क्यान्डल छ, मैले तपाईँलाई जहिले पनि भनिरहेको हुन्छु यो यहाँ पनि भर्खरै तिनवटा क्यान्डल बनेको छ, हेर तपाईँलाई देखाइदिएँ है मैले। यो क्यान्डलमा के भएछ त हेर्नु, यहाँनिर यसलाई तपाईँले हेड बनाउन सक्नुहुन्छ, सोल्डर जे पनि बनाउन सक्नुहुन्छ। यहाँनिर सानो एउटा सानो टाइम फ्रेममा हेड एन्ड सोल्डर नै बनाएको छ, inverse head and shoulder, not head and shoulder, not like this head and shoulder, तर यहाँ सानो टाइम फ्रेममा इन्भर्स हेड एन्ड सोल्डर भन्छ। It doesn't mean यसले यो हेड एन्ड सोल्डर भएको भएर बाई गर्छ भन्ने नै हुँदैन कि मार्केटमा सेलिङ प्रेसर छ भने यो अटोमेटिकली लिक्विडिटीको लागि जाने हो अनि फर्केर तलै आउँछ है। भनेपछि हामीले रुल कस्तो बनाउनु पर्यो भने म क्यान्डलको मार्केटको यो हेर्नु है, आजको हिजोको क्यान्डलको तपाईँलाई देखाइदिन्छु, यही एउटा मात्रै नियम मात्रै फलो गर्नु। हेर्नु यसले अनेस्टली भन्दा गाइज 50%बाट फर्किएको छ कि माथि 50%बाट फर्केको छ कि भने त ट्रेडिङलाई किन हामीले यति गाह्रो बनाइरहेछौँ? There is nothing that no, केही पनि छैन भनेको। अब यो बाई किनभने हामी मार्केट यति धेरै हामी demand almost this was the demand zone, clean demand zone छ, अनि हामी फर्केर तल आयौँ, एकछिन रेन्ज गरेका थियौँ, अनि हामीले 50% तपाईँलाई अलिक जुम गरेर देखाइदिन्छु। एक्ज्याक्टली त भएको छैन, एक्ज्याक्टली हामीले एक्सपेक्ट गर्न नि मिल्दैन मार्केटमा है, तर हेर्नु न क्लिन क्लिन है। अब यो मार्केटमा मैले तपाईँलाई बिहानको सेल बाई दिनेको कारण मैले यो मात्रै हेरेँ होइन, यो चाहिँ हायर टाइम फ्रेममा तपाईँ यहाँनिर कुरेर बस्नुहुन्छ ल, तर त्यहाँनिरको पर्फर्मेन्स के भइरहेछ मार्केटमा है, हामीले हो त्यतिखेर हामीले के गर्छौँ, we lose our control. Lose किन? मार्केट त तिरिमिरी देखिन्छ, हेर्नु सिधै भन्दाखेरि तिरिमिरी देखिन्छ। किन तिरिमिरी देखिन्छ भन्दाखेरि मार्केट, तर मैले फेरिबाट भन्छु यति धेरै सेलर्सको मार्केटमा डेली क्यान्डल हो गाइज, यो सानो भुसुना यो बायर्स आएर केही पनि हुनेवाला पनि छैन, फेरि त्यो पनि दिमागमा राख्नु होला बाई गर्छ भनेर। अब मार्केटमा सेलर्सको प्रेसर छ भने जसरी पनि सेलै गर्छ कि, तर पुल ब्याक कसरी हुन्छ त भनेको यदि सेलै गर्नु छ भने तपाईँले कुर्नु न यो जोनमा, माथिको जोनमा कुरौँ न, यदि होइन भने होइन त्यो जोनमा कुर्न सकिन्न भने सानो सानो स्विङ्सहरू पनि आएको हुन्छ। हेर्नु तपाईँलाई मैले यो नियम तपाईँले बनाउनु पऱ्यो कि तपाईँले फोरको चार्ट ट्रेड गर्नुहुन्छ कि डेली मात्रै क्यान्डल ट्रेड गर्नुहुन्छ, तपाईँले एउटा क्यान्डललाई पक्रिनु पर्यो आजदेखि है, ओन्ली वान क्यान्डल, त्यो क्यान्डलको पुल ब्याकलाई कुर्न सक्नु पर्यो। भनेपछि यदि तपाईँले डेली मात्रै क्यान्डल हेर्नुहुन्छ भने डेली क्यान्डलमा म के गर्छु त भन्दाखेरि म यो जोनबाट यो जोनमा मार्केट आयो भने जुन चाहिँ मैले मार्क गरेको छु यो जोनमा आयो भने म त्यो जोनमा मार्केटलाई कुरेर बसेर जुन चाहिँ मैले मार्क गरेँ त्यो मार्किङको स्टाइल सिकाउँदैछु तपाईँलाई है। अनि एउटा कुरा म की लेभल पनि ट्रेड गर्छु भने चाहिँ यहाँनिर के छ 66को जोन हेर्नु, 72को जोन, 75, 72, यी सबै जोनहरू मेरो लागि अब सेल भयो भने त्यो जोनबाट सेल हुन्छ, because this is very big candle in 4 hour। भनेपछि हामीले आफूलाई आफूलाई एउटा के नियम बनाउनु पर्यो भने म बिचको त्यो ऱ्यान्डम अप एन्ड डाउनमा म फस्दिनँ। हामी फस्नु भएन के हो, यो फसिन्छ, थाहा छ किन फसिन्छ। अब यहाँ पनि सानो बायर्सहरू आउनुभएको थियो, यो चाहिँ फ्राइडेको इक्जाम्पल देखेको छु तपाईँलाई। यहाँ पनि बायर्सहरू आउनुभयो, लग्यो पनि 28को जोनमा यहाँ होल्ड गर्यो, मैले भनेको थिएँ I think यो यहाँनिर अनि बिग सेल, यत्रो सेलर्सलाई यतापट्टिको बायर्सले फेल गरिसकेको क्यान्डल हो यो गाइज। भनेपछि तपाईँले कहाँनिर सेलर्स फेल भए, कहाँनिर बायर्स फेल भए, हो यहाँनिर बायर्स अझै पनि फेल हुनु भएको छैन। अब अर्को बिग रेड क्यान्डल आयो भने खलास, buy buy buyers, buy buy buyers, बुझ्नुभयो नि। भनेपछि हो यो कुरा चाहिँ हामीले पहिला ठुलो टाइम फ्रेममा म्यानेज गर्नु पर्यो आफूलाई। भनेपछि मैले तपाईँलाई 5 पिप्सको, 10 पिप्सको, 15 पिप्सको 5 मिनटको लागि होइन कि at least can you stay in the trade for at least 1.5 to 2 hours। 2 आवर्समा चाहिँ म्याक्सिमम् भोल्युममा तपाईँ बस्नु भएको छ भने तपाईँको होल डेको ट्रेडिङ त्यतिमै भ्याइन्छ कि। अब यो अहिलेको रिजेक्सन जुन भएको छ नि, जुन रिजेक्सन देख्नुभयो 11को, अब यो लङ विक क्यान्डल बनाएको छ, यसले होइन बाई नै हुन्छ भनेर कन्फर्म, यो मार्केटको त मुभ यो के हो, पुल ब्याकको फेज थियो कि होइन। भनेपछि अब मेकानिकल रूपमा तपाईँले के गर्नु पर्यो भने every single day when you wake up or whatever तपाईँको जे छ दिनचर्या छ जे गरिसकेपछि जब चार्टमा जानुहुन्छ नि, चार्टमा जाँदा बित्तिकै पहिला डेली हाई डेली लो मार्क गर्नु होला। यो चाहिँ मेकानिकल रुल तपाईँले बनाउनै पर्ने हुन्छ है, you have to make it। भनेपछि हाम्रो हिजोको डेली हाई यो थियो है, अब आजको डेली लो र हिजोको डेली लो यहाँ छ। मार्केटले न तलको लिइसकेको छ, नो वे, न माथिको लिइसकेको छ। हेर्नुहोस् त, अब यो मैले आजको देखाएको छु, तर हिजोको तपाईँलाई देखाएँ भने हिजोको डेली है, हिजोको डेली लो यहाँ थियो। हेर्नु, यो डेली लो माथि मार्केट आयो 8 बजे तल आयो पहिला। यो पनि मैले तपाईँलाई भन्थेँ 43को जोनमा होल्ड गऱ्यो भने एकछिन माथि जान्छ। I think धेरै त माथि गएन, किनभने माथि I don't know, मैले 4 आवरको चार्ट छ, सानो टाइम फ्रेममा लिएर जानुपर्छ तपाईँलाई है यो देखाउनलाई, किनभने मैले हरेक कुरा भनिरहेको छु। यो हिजोको मार्केट हो, यस मन्डेको मार्केट हो गाइस। सेलर्सहरू यहाँ बसिसक्नु भएको छ, रिजन छ त्यसको चाहिँ। यो रवि भाइ आउने जाने गरिराख्नु भएको छ, के भयो? ऊ भयो होला, के भयो होला, ठिकै छ। ओके, म फेरि 15 मिनटको चार्टमा गएँ। 15 मिनटको चार्ट चाहिँ नछोड्नु होला, एउटा चाहिँ डेली चार्ट नछोड्नु, हाई र लो होइन। भनेपछि हामी यहाँ बिचमा जे पनि हुन्छ होइन, अनेस्टली भन्दा बिचको सानो मुभ पनि 100 होइन 500 पिप्स पनि मुभ आउन सक्छ। यो पनि बिचकै मुभ हो। यसले 700 हिजोको मैले भनेको थिएँ तपाईँलाई 737 पिप्सको मुभ दिएको छ। अब सपोज यहाँबाट तपाईँले सेल गर्नुहुन्छ, यहाँनिर एउटा सेलर्सहरू बस्नु भएको छ, यहाँनिर तपाईँलाई थाहा छ एउटा यो पनि यो बायर्सलाई फेल गराएको क्यान्डल। मैले तपाईँलाई कहाँ कहाँ बस्ने भनेर भन्छु त भन्दाखेरि जहाँनिर बायर्सलाई फेल गराउनु भएको छ सेलर्सहरू अलरेडी त्यहाँ के भन्छ थरा थरा समातेर बस्नुहुन्छ कि त्यो जोनमा उहाँको चाहिँ इन्टेन्सन के हो, सेलै गर्ने हुन्छ। तर फेल र पासमा फरक पर्छ कि भनेको यदि यो मार्केट यहाँनिर एकछिन होल्ड गर्छ, तिनवटा क्यान्डल पनि बनिसकेको छ, हेर्नु 3 क्यान्डल्स स्विङ प्याटर्न बनिसकेको छ, त्यो भनेको स्विङ हाई बनाएको छ भने स्विङ हाईबाट हामी कहिले पनि बाई गर्दैनौँ, बुझ्नुभयो नि। यसले स्विङ लो बनाउनुपर्छ। अब स्विङ लो कहाँनिर बनाउँछ त हेर्नुहोस् त, भनेपछि बाई गर्दाखेरि लोवर लो, सेल गर्दाखेरि हायर हाई, यो स्विङ लोवर हाई बनाएको छ। तर प्र्याक्टिकल्ली तपाईँले 5 मिनटको चार्टमा जानु भने यो एउटा नयाँ हाई हाई पनि हो कि नयाँ हायर हाई, किन यो क्यान्डल यो यतापट्टिको यो जोनलाई यसले के अरे ब्रेक गरेछ। भनेपछि नियममा के गर्नु पर्यो, तपाईँलाई स्ट्रक्चर पढाइसकेको छु मैले है, मैले तपाईँलाई स्ट्रक्चर पढाइसकेको छु, यहाँनिर भनिदिन्छु। यो जोन चाहिँ अस्तिको अब यो लोवर हाई हो, यसले हायर हाई बनाएको छैन। हायर हाई भनेको कहाँनिर हुन्छ त भन्दाखेरि यो है यहाँनिर यही पढ्न जाने भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अब lower high, okay lower high higher low, okay यो लोवर हाई किन आएन, आएन के अरे गाइस, किन आएन थाहा भएन। ठिक, एनिवे तपाईँले बुझ्नुभयो यो भनेको लोवर हाई हो। लोवर हाईबाट हामीले कहिले पनि बाई गर्दैनौँ, त्यो सेल जोन हो। अब लोवर लोबाट कहिले पनि सेल गर्दैनौँ, त्यो एउटा बाई जोन हुन्छ जहिले पनि। भनेपछि हामीले कुन जोनबाट एक्सन लिएका छौँ त्यहीमा फरक पर्छ कि। अनि बाई the way हजुरहरूले एफपिजी त पढिसक्नु भएको छ, यो पनि एउटा एफपिजी छ यहाँनिर है। यो पनि यसले के गर्यो, त्यसलाई ट्याप्प गर्न आएको थियो है, ट्याप्प गर्न आएको थियो। अनि त्यो मैले एफपिजी भन्दा नि मैले की लेभल ट्रेड गर्छु गाइस। की लेभल भनेको चाहिँ यो जोनमा देख्नु भएको छ नि हो, यहाँनिर के भन्छ सेलर्सलाई फेल गराउने क्यान्डल यो छ कि गाइस। भनेपछि तपाईँले यही मात्रै पत्ता लगाउने हो कि अन्ली त्यति हो कि कहाँनिर सेलर्सहरू फेल हुनु भएको छ त। हेर्नु यो यस्तो ह्युज क्यान्डल, यो मुभ त गाइज म त I think I was Monday चाहिँ म I think I was shopping, big सपिङै भयो। यतिखेर मार्केटमा यहाँ मार्केट पनि हेरिरहेको छु, के गर्दै हुनुहुन्छ भन्दा मैले गोल्ड ट्रेड पनि गर्छु भने चाहिँ अनि ए कसरी गर्ने हामीलाई पनि सिकाइदिनु भन्दै हुनुहुन्थ्यो उहाँले नि, हुन्छ सिकाउनु सिक्नु न। हेर्नु की लेभल भनेको चाहिँ मार्केटले यही लेभलबाट बाई गर्छ भन्ने छैन कि मार्केट अझै तल आउन सक्छ, मार्केटले यही लेभलबाट बाई गर्नु भन्ने छैन, अलिक तल आउन सक्छ कि। किन आउँछ त भन्दाखेरि जहिले पनि तपाईँले एउटा कुरा थाहा पाउनु पऱ्यो कि मार्केटले यो लेभलमा इक्वल हाई छ नि, ओ my God यहाँनिर त यति धेरै स्टप लसहरू बसेका छन्, यो मार्केटले चाहिँ के गर्छ लिन जान्छ जान्छ कि दिमागमा त्यो राख्नु पऱ्यो। तपाईँ यहाँनिर सेलर्सलाई तान्छ, झ्याम्मा माथि सबैको स्टप लस लिन जान्छ, किनभने यहीँबाट पनि सेल गरेर माथि स्टप लस यहीँ राख्ने हो कि, हो किन भन्नु त, हामी सबैले राख्ने भनेको स्टप लस यहीँ हो भनेपछि यही मात्रै फरक हो कि सपोज मैले यहाँनिर तल जान्छ त भन्दिनँ, किन यहाँनिर ब्लकेज आइसकेको छ, तर आउन नै सक्छ कि, because higher time फ्रेममा हामी बियरिस छौँ होइन। तर यहाँनिर हेर्नु यो जोनमा हामी होल्ड गरेका छौँ, क्लिन भन्छु, यो जोनमा होल्ड गरेका छौँ भने अब मार्केट माथि जानुपर्छ। अब कुन जोनमा जान्छ मैले भनिहालेँ तपाईँलाई, एउटा यो जोन छ, एउटा यही जोनबाट पनि फर्किन सक्छ, डेली हाई। अब यो मार्केट यहाँ होइन, यसको हाई लिएर आउँछ भने तपाईँलाई अलिकति बढी सेल गर्न सक्नुहुन्छ क्या तपाईँले। भनेपछि एउटा मात्रै नियम बनाउनु, डेली हाई र डेली लोमा मार्केटले बिचको कुनै पनि रेन्जमा ट्रेड गर्छ भने त्यो ट्रेडलाई के तपाईँले इग्नोर गर्नु पर्यो यदि ठुलो टाइम फ्रेममा बस्न चाहनुहुन्छ भने, नत्र भने पनि मार्केटमा स्विङ हाइज र स्विङ लोज बनाएको छ कि बनाएको छ। तपाईँले खालि हेर्ने भनेको यो जोनमा हामीले यहाँबाट मैले तपाईँलाई सायद म मन्डे I was still in a car drive गरिरहेको थिएँ, त्यतिखेर तपाईँहरूलाई चाहिँ मैले 70को जोन म चाहिँ बाइकको लागि हेरिरहेको थिएँ। मैले सानो बाई पनि गरेँ, ट्राभल गर्दा गर्दै गर्न सकिन्छ गाइज, मोबाइलबाट गर्न सिक्नुभयो भने तपाईँलाई केही पनि चाहिँदैन, ल्यापटप स्यापटप चाहिँदैन, ल्यापटपबाट पनि गर्न सकिन्छ, राम्रो हो। तर if you know what market is doing, eventually तपाईँले सक्नुहुन्छ कि यहाँनिर सानो बाई होइन, सानो होइन, यो त बिगर बाई आयो कि यहाँबाट त है, एकदम राम्रो बाई आयो। बाई पनि गर्यो, फेरि फर्कियो, फेरि माथि रेन्ज गर्यो, तर बिहानको मुभले चाहिँ यो पुल ब्याक यो फेरिबाट तपाईँलाई देखाइन्छ। मेकानिकल रुल भनेको तपाईँले यदि फिबोनाची टुल युज गर्न जानुहुन्छ भने अब यहाँनिर हो यो कुरा याद गर्नु होला कि मार्केट अझै पनि 50% ट्याप गर्न आएको छैन। यदि साँच्चैको बाई हो भने, साँच्चैको बाई हो भने यो आउँछ र यो अराउन्ड डोनमा गएर माथि जान्छ। तर मार्केट त भोलि बिहान पछि पर्सि पनि त तल आउने हो भने यसलाई यो चाहिँदैन के, बुझ्नुभयो नि? यो भनेको स्यालो पुल ब्याक गरेर मार्केट अहिले फेरि फर्केको छ। किन? प्रोभाब्ली यसलाई अझै पनि सेल गर्नु छ। यो पनि एउटा तपाईँको साइकोलोजीमा राख्नु पर्यो कि मार्केटले स्यालो पुल ब्याक पनि गर्न सक्छ कि। कतिजना यहीँ कुरेर बस्नुहुन्छ होला, मेबी 43 8को जोनमा, 43कै जोनमा, 4300को जोनमा। यो जोन पनि मैले तपाईँलाई टेक्निकल लेभलमा you know what, यदि मार्केट यो जोनमा आउँछ फेरि भने पनि यो जोनमा सिधै भन्दा म की लेभल ट्रेडर किन भन्छु, मार्केटले यस्तो यस्तो जोनमा आएर रेस्पेक्ट गर्छ। तपाईँले होइन भने ब्याक टेस्ट गरेर आफै हेर्नु होला गाइज, मार्केट will come. अनि यहाँनिर एउटा की लेभल पनि छ, अनि यहाँनिर यो यसले के गर्छ, हाम्रो कन्फिडेन्स अनुसार मार्केटले आफ्नो जस्तै हुन्छ नि, यसले आफ्नो फुलफिल गर्छ कि। मैले देखेको चाहिँ गाइज भर्खरै तपाईँलाई भनिदिइरहेको छु गाइज, अब you may make some money while I'm teaching as well. मार्केटले यहाँनिर फेरि सेलर्स, यतापट्टिको सेलर्स, यहाँनिर सानो सेलर्सलाई फेल गराएको छ भनेपछि मार्केटले यही जोनबाट हेर्नु है, फेरि अचम्मै लाग्नुहुन्छ तपाईँलाई, यही जोनमा आउनुहुन्छ, यहाँनिर होल्ड गर्नुहुन्छ भने फेरि यहाँबाट बाई पनि गर्न सक्नुहुन्छ। भनेपछि त मार्केटमा तपाईँले दोहोरो पैसा कमाउन सक्नुहुन्छ के, सेलबाट मात्रै होइन कि बाईबाट पनि सक्नुहुन्छ। तर यो कतिको सम्भव छ गाइस? सम्भव अलिक गाह्रो छ, मैले तपाईँलाई भनिदिन्छु। यदि तपाईँले बाईको लागि मात्रै हेर्नुभएको छ, मार्केट एक्कासी सेल गर्छ यसरी भने तपाईँको दिमाग फ्रोजन हुन्छ फेरि। यो चाहिँ मैले एक्सपिरियन्स बेसमा भनेको छु, I'm not just यो के हावामा तिर हानेको छैन कि मार्केट यस्तो तरिका 24/7 मार्केटै तलमाथि तलमाथि गरेको हुन्छ। तपाईँले कुन चाहिँ मुभलाई लिने के, कहाँनिर गएर कुर्ने बसेर हो। यसको लागि तपाईँले जहिले पनि एउटा यदि डेली तपाईँलाई two time frame, big time frame हुन्छ भने guys what you want to, I want you to do mechanical rule भनेको 4 आवरको इक्वल हाइजलाई जहिले पनि मार्क गर्नु होला। हेर्नु यो अहिलेको 4 आवरको इक्वल हाइज हो भनेपछि जबसम्म मार्केटले यतापट्टिको केही पनि लिँदैन, केही पनि यहाँ फेरि यहाँ गयो भन्दैमा खास त हाम्रो डेली हाई भ्यालिड यो हुन्छ, तर तपाईँले यसमा पनि सानो मुभ लिन सक्नुहुन्छ के, सानो मुभको लागि। तर होइन म यही मुभमा जान्छु भन्नुहुन्छ भने यो मुभमा तपाईँ कुरेर बस्ने हो है। अनि अर्को कुरा यो मुभमा आयो मार्केट आएन, किन यहाँबाट ब्लकेज आइसकेको छ, प्रोभाब्ली यो एकछिन तल भन्दा नि बाहिर 4 आवरको क्यान्डल देख्ने भएको छ। It's kind of यसले देखाइसकेको छ। हेर्नु 4 आवरको क्यान्डलमा म तपाईँलाई यहाँ मार्केटले आफै प्याटर्न बनाउँछ के guys, learn to read the pattern. Pattern कसरी रिड गर्ने भन्दाखेरि you need to invest some time in the chart है। ट्रेडै नगर्नु, प्याटर्नलाई बुझ्ने कोसिस गर्नु। अब यहाँनिर मैले तपाईँलाई के भन्छु, बिहान आएको जुन छ नि जोन, तपाईँ हाँस्नुहुन्छ होला, यो जोनमा मार्केट यो जोनलाई टच त गरेन, तर यो जोन यो पनि की लेभल हो के, 4 आवरको की लेभल हो, बुझ्नुभयो नि। 4 आवरको की लेभलमा आएर मार्केट फर्केर गएको छ। अब तपाईँले त्यो जोनलाई चिन्नु भएको थियो, बुझ्नु भएको थियो भने के अरे एस्पेक्टसम्म मैले के लेखेँ है ग्रुपमा, केही म्यासेज त लेखाएको थिएँ, ठ्याक्क बाई गर्यो, यसले 240 पिपको मुभ दिएको छ कि है, 240 पिपको मुभ दिएको छ। अब यहाँनिर म के भन्छु तपाईँलाई, मार्केटले पहिला सेलर्सलाई तान्छ, त्यसपछि बाईतिर जान्छ, अनि फेरि अझै सेलर्सलाई तान्छ, अझै बाईतिर जान्छ, तर त्यसपछि चाहिँ बिग स्म्यास त्यो बिग मुभ आउँछ नि, त्यो चाहिँ आफ्नो आफ्नो लेभलमा पुगेपछि मात्रै आउँछ कि। त्यही भएर मैले तपाईँलाई के भन्छु, please wait for that zone. आफूले आफूलाई कन्ट्रोल गरेर बस्नु पर्यो तपाईँ त्यो जोनसम्म कुर्नलाई। अब सपोज यहाँनिर इक्जाम्पल दिन्छु, अब होइन यो त यहाँ यत्रो सेलर्सहरू हुनुहुन्छ, यहाँ पनि सेलर्सहरू हुनुहुन्छ, अब हुन त हुनुहुन्छ के अरे, तर मार्केटको इन्टेन्सन अहिले अर्कै छ। हेर्नु न, यो जोनमा सेलर्सहरू हुनुहुन्छ, हो यो जोनमा सेलर्सहरू हुनुहुन्छ, यहाँबाट सेलै सुरु भएको, यो यतापट्टिको हाई लगेर यो जोनलाई अहिलेसम्म ब्रेक गर्न सकेको छैन, यो जोनबाट सेलै गरे हो। यतिकै सजिलो सेल र बाई गर्दैन मार्केटले। यसलाई के चाहिन्छ, फ्युल चाहिन्छ। जुन फ्युल भनेको चाहिँ मार्केटको फ्युल भनेको तपाईँहरूलाई अपोजिट साइडमा नलगेसम्म कन्टिन्यू गर्दैन कि। हिजोको मुभ इक्जाम्पल दिन्छु है, मार्केट किन 40 53को जोनमा आउनु परेको थियो र? हो, मार्केट फेरि कुन जोनमा आउँछ? फेरि याद फेरिबाट रिपिट गरेँ गाइज, यो फेरि जहाँनिर बायर्सलाई फेल गराएको गाइज, यो चाहिँ 15 मिनटको चार्टमा यो बायर्सको क्यान्डललाई फेल गराउने क्यान्डल, यो सेलर्सको क्यान्डल भएको हुनाले मार्केट त्यही जोनमा आएको छ क्या। यो मैले भनेको ल्याङ्ग्वेजलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँले म हुन्छ नि साइकोलोजिकल त्यो ड्यामेज चाहिँ आउँदैन कि। साइकोलोजिकल ड्यामेज किन हुन्छ थाहा छ? हाम्रो ट्रेडिङ इन्डस्ट्री जोर्नीमा चाहिँ जब हामीले हरेक ट्रेडलाई विन गर्ने एक्सपेक्टेसनले दौडिन्छौँ नि, त्यसपछि चाहिँ गाह्रो हुन्छ। हामीले आफ्नो नियममा बसेर, जुन चाहिँ मैले तपाईँलाई नियम चाहिँ क्रिएट गराउँदैछु, जो नियम के हो त भन्दाखेरि नम्बर 1, हामीले पहिला चाहिँ डेली हाईलाई मार्क गर्छौँ, डेली लोलाई मार्क गर्छौँ, अनि जहिले पनि कुर्ने भनेको की लेभलमा। कस्तो कस्तो लेभल की लेभल हो guys, you already know about it. तपाईँहरूलाई सबैलाई थाहा छ की लेभल के हो भनेर। की लेभल भनेको यो लेभल की लेभल थियो, हेर्नु न, यो लेभल की लेभल थियो, दुईचोटि रेस्पेक्ट गर्यो, तिनचोटि रेस्पेक्ट गर्यो, चारचोटि रेस्पेक्ट गर्यो, पाँचचोटिको पालो यतापट्टि आयो भनेपछि यो की लेभल पनि चेन्ज हुँदै जान्छ कि। अब अहिलेको की लेभल कहाँ छ? यो छ। हेर्नु कतिचोटि कतिचोटि रेस्पेक्ट गर्यो, कतिचोटि रेस्पेक्ट गर्यो guys. Can you see how good it is? Like key level, actually key लेभललाई mastery गर्नु तपाईँको हरेक अब एफएजी होइन, अब अर्डर ब्लक, तपाईँलाई अर्डर ब्लकको नै क्लास यसमा सबै जे पनि तपाईँले सोध्नु त्यसको सबैको आन्सर छ क्या मसँग। तर अब मार्केट जब एकदमै एकदमै भोलाटाइल छ नि, त्यतिखेर चाहिँ मसँग आन्सर हुँदैन। किन थाहा छ? मार्केटलाई शान्त हुन दिने, बल्ल ट्रेड गर्ने। अब यहाँनिर इभेन्चुअली सेलै थियो मार्केट, यहाँबाट तपाईँले सेल गर्नुभयो र होल्ड गर्नुभयो भने हेर्नु, यसले सपोज तपाईँलाई चाहिन्न कि यहाँसम्म यो 1000 पिप्स चाहिन्न कि गाइस, 900 पिप्स चाहिन्न कि, हामीलाई दिनको तपाईँले 200 पिप्स मात्रै लिए हुन्छ कि। यो जोनमा थाहा थियो क्लिन सेल हुन्छ भने हामीले एउटा मात्रै मुभलाई लिनु। त्यतिखेर चाहिँ प्लिज गाइज, यो हात जोडेर म तपाईँलाई नमस्ते गरेर हात जोडेर भन्न चाहन्छु, किनभने त्यतिखेर चाहिँ तपाईँ एभाइलेबल हुनु पर्यो। म चाहिँ कति बेला एभाइलेबल हुँदिनँ, मलाई मेरो रिग्रेट हुन्छ, ह्यात्तेरिका त्यो मार्केटको मुभ मिस भयो, त्यो मुभ मिस भयो, त्यो मिस भयो। तर त्यो भन्दै भन्दै पछि चाहिँ अनि के हुन्छ, मार्केट झ्याप्प अब भनौँ न बिचमा छिर्नुहुन्न क्या। त्यही भएर मैले के भन्छु तपाईँलाई, हिजोको अस्ति साइकोलोजीको क्लास गर्दा मेरो लागि भने जस्तो भन्नुभएको थियो, किन तपाईँलाई एउटा कुरा गरिदिन्छु। मार्केट सपोज यसरी फल गर्यो, ल अब अझै सेल हुन्छ भने तपाईँ यहाँबाट सेल गरिदिनु भयो भने मार्केट गयो तपाईँको स्टप लस हिट गर्नु हो। यही कुरामा हामी के गर्छौँ, हामी यही कुरा, यही नै हाम्रो प्रब्लम छ कि। मलाई त्यो थाहा छ, किनभने मैले गरेको छु नि त त्यो मिस्टेकहरू। मैले त कति मिस्टेक गरेँ, कति मिस्टेक गरेँ, त्यो मिस्टेक गरिसकेपछि ओहो हो, यो मिस्टेक गरेर म त्यही भएर म अहिलेसम्म प्रफिटेबल नभएको रहेछु होइन। त्यही भएपछि मैले तपाईँलाई सिकाउन सक्छु कि के नगऱ्यो भने तपाईँ प्रफिटेबल हुनु। By the way, please do not focus on one day PNL. मैले यो ग्रुपमा लेखेँ, किन लेखेँ त भन्दाखेरि म पनि पहिला कस्तो नि, हे आज $200 सपोज एकदमै सानो लटमा ट्रेड गर्ने सुरुमा गर्दाखेरि 200 लट, अब अहिले 5,000 10,000 लस भए पनि गाइज मेरो हार्टमा त्यो पेन भन्ने कुरा आउँदैन कि, एक्सपेक्टेड छ कि त्यो होइन। लट साइज ठुलो हुन्छ, स्टप लस सानो छ, लट साइज ठुलो भयो भने त्यो अटोमेटिकली के हुन्छ त गाइज, it will त्यो ठुलै it will go. When you start to play big account, त्यसपछि तपाईँ अटोमेटिकली के हुन्छ भने तपाईँको माइन्डसेट बढ्दै जान्छ कि, माइन्डसेट ठुलो हुन्छ कि, because you are capable of doing that के, सबैले गर्न सक्छ। तर अहिले लाइक के भन्छ, सानोमा तपाईँले एउटा नियम क्रिएट गरेर, नियम कस्तो त भन्दाखेरि म सपोज म चाहिँ तपाईँलाई थाहा छ म टोकियो सेसन एकदमै एग्रेसिभली ट्रेड गर्छु, अनि देखेँ भने भेटेँ भने मात्रै लन्डन सेसनमा मैले राम्रो जोनमा छ भाइ, हिजोको मेरो लन्डन सेसन मैले ट्रेड नगरे पनि जोनमा आएछ भने त why not, why should I leave the money at the table guys. मलाई पुरा विश्वास छ यहाँबाट बाई हुन्छ भनेर म त्यो छोड्दिनँ कि, छोड्ने चाहिँ होइन। किन कहिलेकाहीँ चाहिँ मैले जानी जानी म केटाकेटीलाई कहिले के गराएको बेलामा, कहिले के गरेको बेलामा म छोडिदिरहेको हुन्छु कि, मिस भइरहेको हुन्छ कि है। त्यही भएर तपाईँहरूलाई त्यो के भयो, ल फेरि guys, can you see my screen? के भयो?
देखाएको छैन सिस।
देखेको छैन?
छैन।
ओ भए त त्यसो भए त फेरिबाट के गर्ने, ल पख्नु है, के भयो फेरि, हे ईश्वर, घाँटी चाहिँ मेरो पख्नु है, ल के पख्नु है त फेरिबाट के भन्छ, कहाँ के थिचिदिएँ कि मैले, सो सरी गाइस। केही कुरा बुझ्नु भएको छ? केही कुरा बुझ्नु भएको कि छैन? बुझ्नु भएको छ नि होइन?
हजुर।
ओके, बुझ्नु भएको छ। ल म 15 मिनटकै चार्टमा छु, हेर्नु हामी 1 मिनट 5 मिनट 5 प्लिज तपाईँहरू 1 मिनटमा नजानु होला अहिले, it's too early, probably अलिकति एक्सपिरियन्स चाहिन्छ 1 मिनटको लागि। म 1 मिनटको ट्रेडमा 1 मिनटको चार्टमा तपाईँलाई इन्ट्री दिन्छु।
होइन? सबैजनालाई मैले एक मिनटको चार्टमा इन्ट्री दिन्छु। हेर्नु, अब मैले तपाईँलाई के भन्छु, सपोज तपाईँले यहाँबाट सेल गर्न खोज्नु भएको छ भने यो चाहिँ के हुन्छ भने यो अर्ली सेलर्सलाई तान्दै हुनुहुन्छ यहाँनिर। यो पनि तपाईँले बुझ्नु पऱ्यो कि मैले अब फेरि एउटा कुरा बुझ्नु, ह्यात तेरिका मैले चाहिँ कहाँबाट तलतिर find any low to buy भनेर भनेर, तर मार्केट त सेलै गरिरहेको छ त। हेर्नु, मार्केटमा एउटा कुरा तपाईँले बुझ्नु कि मेरो नजरिया र अरूको नजरिया मार्केटमा फरक हुन्छ। कतिले यही मार्केटलाई नि सेलको लागि मात्रै हेरिराख्नुहुन्छ। हेर्नु है, यसमा पनि 200 पिप्सको मुभ दिएको छ, क्लिन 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 है। अब यसमा पनि 200 पिप्सको मुभ दिएको छ भनेको इक्वल यो माथि र तल लगभग उस्तै उस्तै पर्फर्मेन्स भएको छ। अब यहाँनिरबाट मार्केटले किनभने सेल पनि गराउँदैछ कि, मैले तपाईँलाई भन्छु यो सेल पनि तपाईँले सानो क्विक लिन सक्नुहुन्छ, यसमा नि भ्यालिड के छ, रिजन छ कि। तर तपाईँले हेर्ने भनेको चाहिँ अब तलबाट बाई गर्नु, माथिबाट सेल गर्नु, अलिकति तल आउन दिनु मार्केटलाई। मैले चाहिँ के भन्छ, यहाँनिर सबै सेलर्सहरूलाई तानेर क्लोजर चाहिँ हेर्नु पर्यो। हेर्नु, यहाँनिर यो क्यान्डल कति राम्रो क्यान्डल थियो, this was very nice candle है, this was very nice candle. अब यो पनि तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु त भने sometime we wait here, मार्केटको लिक्विडिटी मार्केटलाई इनफ फ्युल यहीँबाट छ पनि हुन नि सक्छ कि। यो पनि हामीले प्र्याक्टिकली के गर्नुपर्छ, यो पनि because there is a order here, सेलर्सहरूको order यहाँ छ धेरै जसो देख्नुभयो नि। तर म चाहिँ कुर्छु कहाँ, सकेसम्म लिक्विडिटीको जोनमा कुर्छु। अब यहाँबाट तपाईँले बाई गर्नुभयो भने मार्केट अब स्वाट्ट माथि गएर अब माथि के गर्छ, एउटा डेली हाईको जोनमा सेल भनेको त्यस्तो त्यस्तो जोनमा तपाईँले कति अलिक ढुक्क तालले बस्न सक्नुभयो कि भनेपछि फेरिबाट एउटा मेकानिकल रुल रिपिट गर्दै भन्दैछु गाइज, त्यो जोनमा राम्रो सेल गर्यो। I don't know how long it will continue. Okay, यसले 93 पिप्सको not too much, but मलाई त सेलर्सलाई ट्र्यापमा गरे जस्तो मलाई लाग्छ है, तर नहुन नि सक्छ। सेलर्सलाई ट्र्यापमा पारेर माथि सेलर्सहरूको स्टप लस माथि छ गाइज। अब त्यही हो, माथि सेलर्स र बायर्स। अब बाई the way होइन, म बाई तल नै आउनु सक्छ फेरि, हेर्नु के भने प्रोभाबिलिटी हो नि त, जे पनि हुनसक्छ कि मार्केटमा। भनेपछि तपाईँले के गर्नु पर्यो त भने कि यसको इन्टेन्सन बायर्सको स्टप लस एकछिन त आयो कि लेभलमा यसले ब्रेक गर्न सकेन, मेबी अझै पनि तल आउन सक्छ, बायर्सको स्टप लस लिनु पहिला आएर त्यसपछि सेल, त्यसपछि बाई गरेर पछि सेल गर्न सक्छ। भनेपछि मार्केटमा इन्सिडेन्ट हेर्नु, इभेन्ट हुन्छ कि हामीले भने जस्तो, तर कति कुन चाहिँ पहिला हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्नु पर्यो। त्यो भनेको सपोज पहिला मार्केट तल आयो नि त, अब मलाई के लाग्छ त भने मार्केट अब तल आयो, सपोज तपाईँले अब यहाँबाट बाई गरिदिनु भयो, इक्जाम्पल दिएको छु, एकदम प्लिज बाई नलिनु होला। सपोज यही जोनबाट म जेसुकै होस् म बाई गर्छु, तपाईँको टार्गेट भनेको डेली हाई छ 260 पिप्सको मुभ छ अरे, इक्जाम्पल दिएको है। स्टप लस तपाईँले कहाँ राख्नुहुन्छ, मैले तपाईँलाई यो पनि एउटा आइडिया हुनसक्छ कि। ओके, यहीँबाट किन बाई गर्ने, okay maybe I can wait here, market comes here and buy गरेँ, इक्जाम्पल दिएको छु। तर होइन म यहीँबाट बाई गर्छु, त्यसको लागि चाहिँ तपाईँले स्टप लस कहाँनिर राख्नुहुन्छ हो। यो कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि because I think मलाई कतिजना कति गुड स्टुडेन्टहरू हुनुहुन्छ कि हामीसँग, उहाँले चाहिँ म प्रफिट भन्दा पनि लस कति गर्छु यो ट्रेडमा भनेर छिर्छु भन्नुहुन्छ कि। त्यो भनेको चाहिँ खतरा माइन्डसेट हो कि, त्यो माइन्डसेट सबै ट्रेडरको हुँदैन। कति मैले योमा कति बनाउँछु, मैले सपोज मैले वान लटमा राखेँ भने यसमा 2626 चाहिँ बनाउँछु रे इक्जाम्पल, मैले दुई लटमा हालेँ भने म यसमा 4000 बनाउँछु रे इक्जाम्पल है। हेर्नु है, त्यो भन्दा पनि यो ट्रेडमा मैले सपोज म बाई गरेँ यहाँबाट, ओके मेरो स्टप लस यसकै तल छ, यो ट्रेडमा मैले कति लस गर्छु गाइस, that's it. Suppose मैले बाई गरेँ यहाँबाट, okay I'm in buy, okay तपाईँलाई मैले पढाएको छु, मैले ट्रेडमा छैन गाइस, म I'm not in a trade now, यो चाहिँ म बाई गरेँ, ओके। अब स्टप लस राख्ने रिजन हेर्नु, यहाँनिर यहाँ राख्यो भने इजिली लिन आउन सक्छ, कहिलेकाहीँ आउँदैन आउँदैन, के को आउँदैन। अब मैले स्टप लस राख्ने भनेको ल एटलिस्ट यो जोनको तलतिर चाहिँ राख्नु पऱ्यो कि, त्यो पनि त्यही भएर यो जोनको तल राख्नु पऱ्यो। त्यही भएर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सपोज यो कति पिप्स हो हेर्नु, तपाईँलाई देखाइदिन्छु, I'm teaching you like mechanical rule बनाउनु पऱ्यो कि तपाईँले। यसमा मेरो 58 पिप्स भनेको 58 भनेको 500, सपोज वान लट हो भने 580 म लस गर्न तयार छु, तर यसमा 580 लस गरेँ भने मैले 2000 भनौँ $2060 बनाएँ अरे। तर यहाँबाट बाई गर्ने रिजन के छ तपाईँले आफूले बुझ्नु पर्यो, रिजनिङ बुझ्नु पर्यो कि, लोजिक हुनु पर्यो कि, हरेक ट्रेडमा एउटा लोजिक हुनु पर्यो। यहाँबाट यत्रो रिजेक्सन आइसकेको छ, will it buy? यहाँ पनि रिजेक्सन छ, हेर्नु रिजेक्सन छ, रिजेक्सन छ, यसले कति पिप्स तल झरायो भन्नु है मैले तपाईँलाई। यसले यो जोनबाट 99 पिप्सको, it's not too bad, still a pull back हो, होल मुभको पुल ब्याक गर्यो। अब फिबोनाची नियम, फिबोनाची तर यो सेलिङ जोनमा बाई, यो जोनमा लिएको बाईले तपाईँको स्टप लस 60% हिट गर्छ। तपाईँलाई फेरिबाट भन्दैछु, लोजिकल। किन अब कहिलेकाहीँ चाहिँ गर्दैन, हेर्नु कहिले गर्दैन, किनभने यसलाई इनफ भइसक्यो, माथि नै जान्छ, टिपी हिट हुन्छ। तर तपाईँलाई यो जोनबाट लिएको ट्रेडले चाहिँ तपाईँको स्टप लस हिट गर्न, I mean you already made $2,000। हेर्नु यहाँबाट इक्जाम्पल दिएको छु, तपाईँले यहाँबाट $2,000 बनाइसक्नुभयो, यहाँ कुरेरै बस्नु भएको थियो, तपाईँलाई थाहा छ यहाँनिर जे पनि भइरहेको छ पर्फर्मेन्सहरू, whatever is happening happening in the key level guys, की लेभलमा भइरहेको छ कि जे पनि भइरहेको छ की लेभल, यो की लेभल हो, एक मिनटमा नै की लेभल, यो एक मिनटको की लेभल मैले पत्ता लगाउँछु कि तपाईँले पनि सिक्नु होला, तपाईँलाई पनि सिकाउँछु यो कसरी पत्ता लगाउने। अब सपोज यो एक मिनटको चार्टमा यो की लेभल किनभने यहाँनिर if I drag this one down, oh my god, यो जोनमा तपाईँले के के देख्नुहुन्छ, के के देख्नुहुन्छ इट 5 मिनटको चार्टमा, 15 मिनटको चार्टमा कति हो कति छ कि यो जोन एकदमै लास्टली प्रोभाब्ली इभन 5 वर्ष पहिला पनि यो लेभलमा प्रोभाब्ली केही न केही रियाक्सन यस्तै भएको हुनुपर्छ कि यो मार्केटले रिपिट गर्छ, त्यही त्यही जोनमा रिपिट गर्छ। हेर्नु है, मैले भने यो जोनबाट बाई गर्नु 70% स्टप लस हिट गर्न आउँछ। स्टप लस मेरो यहाँ छ इक्जाम्पल, ओके, यो क्यान्डलको तल छ इक्जाम्पल, मैले लिएको छैन guys, don't take a trade. Mechanical rule तपाईँलाई सिकाउँदैछु कि तपाईँको साइकोलोजीले कसरी, साइकोलोजी कसरी अब मेरो ब्रेक इभनमा गयो, ओके ब्रेक इभनमा जानु at least it's good you save some money rather than stop loss, त्यो राम्रो हो, त्यो पनि ठिक हो। तर कहिलेकाहीँ यदि तपाईँको एनालाइसिस राइट छ भने guys you need to let go of the profit, sorry stop loss. जब तपाईँलाई प्लिज यो चाहिँ ध्यान दिएर, किनभने मैले 2022मा मैले भनौँ न एउटा नियम बनाएको थिएँ, ब्रेक इभनमा हालिदिइहाल्नु। त्यो ब्रेक इभनले धेरैजनाको के गरे त भन्दाखेरि प्रफिट हुने जोनहरूमा हुनुहुन्छ, ब्रेक इभनले झ्याप्प, किनभने it will come back, के कम ब्याक गर्छ, रिटेस्ट गर्छ, लङ विक क्यान्डल बनाइदिन्छ, तपाईँको बिईलाई चाहिँ टच गर्न आउँछ आउँछ। त्यही भएर स्टप लसलाई चाहिँ let go गर्नै पर्यो, त्यो चाहिँ दिमागमा राख्नु पर्यो कि मैले स्टप लस राखेको छु, ओके मेरो यो स्टप लस यहाँ छ, म जेसुकै होस् म स्टप लस चाहिँ म के गर्दिनँ, मुभ गर्दिनँ। ओके हेर्नु है, ओके अब म यहाँबाट बसेँ, मैले भने यो चान्स चाहिँ के हो, because हामीले यो लोबाट लिएका छैनौँ, बिचबाट लिएका छौँ, मैले पोटेन्सियल मार्केट यसको लो यहाँनिर आउन सक्छ, maybe it's a continue to sell. यस्तो जोनमा आउँदाखेरि तपाईँले अब यो लोजिकल छ त, अलिअलि लोजिकल त छ, किन छ त भन्दाखेरि हामीले एउटा एक्सपान्सन गऱ्यौँ, कन्ट्र्याक्सन गऱ्यौँ, त्यसपछि फेरि अर्को एक्सपान्सनको लागि हामी बाईमा बस्दैछौँ। लोजिकल हेर्नु, देखाउँदैछु तपाईँलाई, प्र्याक्टिकली सिकाउँदै पनि छु कि हाम्रो माइन्ड अलिकति क्रेजी छ। हेर्नु हाम्रो माइन्ड किन क्रेजी छ त भन्दाखेरि ओके यहाँबाट यसले पनि यो सानो चेन्ज अफ क्यारेक्टर भन्छ यसलाई, जुन चाहिँ मैले स्ट्रक्चर तपाईँलाई मैले सिकाउँदाखेरि अब यो जोनमा बाई गर्न सही छ त हो, यो पनि प्रोभाब्ली तपाईँको टार्गेट यहाँ टु हाई हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ यो जोनसम्म टार्गेट राख्नु पर्यो, पोटेन्सियली यो जोनबाट फेरि गएर एकछिन भनेको यो कति पिप्स, म तपाईँलाई यो पनि देखाउँदैछु कि जब कहिलेकाहीँ चाहिँ हाम्रो लोजिक नै मिल्दैन नि मार्केटमा, लोजिक नै मिल्दैन कि भनेको हामीले बाई, अब यसमा रिस्क टु रिवार्ड रेसियो अलिक कम छ, अनेस्टली कम छ। किन छ त भन्दाखेरि म तपाईँले यस्तो बेलामा यदि तपाईँमा विश्वास छ आफू भने कहिलेकाहीँ चाहिँ यसकै तल टक्क राख्दा नि, because sometime I do have a trust के मार्केटमा मैले ट्रस्ट चाहिँ गर्छु। किन गर्छु त भने market sometime most of the time भनेको कुरा गरिदिरहेको हुन्छ, अनि त्यही भएर गरिरहेको हुन्छ होइन। यो जोनमा म बाई गरेँ सपोज 28को जोनमा, ओके मेरो टार्गेट माथि छ भने मार्केट माथि नगएर पहिला तल आउन सक्छ। प्लिज यो पनि याद गर्नु होला। भनेको तपाईँले मेकानिकल रुल कसो गर्ने, मैले 1:2 सपोज यसैमा सपोज मैले यहाँनिर राखेँ अरे, अब यहाँनिर राख्न किन छ भने यो क्यान्डलको तल राखेँ अरे इक्जाम्पल है, यो क्यान्डलको तल मैले राखेँ मोस्ट प्रोभाब्ली नआउला भनेर, तर अझै पनि risk to reward ratio 1:2 चाहिँ तपाईँले लिनै पर्यो कि भनेको $100 लस गर्नुहुन्छ भने $200 बन्नु पर्यो भनेपछि तपाईँले 5वटा ट्रेड लस गरे पनि तपाईँले अर्को 1:3 1:4मा बस्नुभएको छ भने त्यसले पुरै त्यो लसको रिकभरी गरिदिन्छ गाइस। त्यही भएर एउटा दुइटा स्टप लसले तपाईँलाई गाह्रो नहोस् भन्छु। अब यहाँनिर एउटा कुरा कस्तो हुन्छ त भने मार्केटले स्ट्रक्चर यहाँ सानो ब्रेक गरेको छ, रिटेस्ट गर्न गएको हो कि माथि नै जाने हो, यो कुरा पनि तपाईँले दिमागमा राख्नु पर्यो कि यसको लागि तपाईँले इन्डिकेटर चाहिएको छ, इन्डिकेटर युज गर्नु। तर कुनै पनि संसारमा कुनै यस्तो इन्डिकेटर छैन जसले तपाईँलाई यो जोनबाट बाई या सेल हुन्छ है भनेर भन्ने। तपाईँको आँखालाई ट्रेन गर्नुपर्छ कि के को लागि, मार्केटको यो बिहेभियर पढ्नलाई। मैले बिहेभियर पढेर यहाँबाट बाई गरेँ रे, तर मार्केट त ओहो यहाँनिर के भयो हेर्नु, चेन्ज अफ क्यारेक्टर भनेको यो यताबाट हायर हाईबाट हायर लो बनाइसकेको छ, यो हायर लो बनाएको छ। अब अब यसले लोवर हाई बनाएको छ भने यदि यो जोनमा फेरि ब्रेक गर्दैन भने फेरिबाट यहाँबाट फेरि अर्को सेल आउने हो। हेर्नु है, भनेपछि त मार्केटमा लोजिक हुनु पऱ्यो कि हामीले हरेक बाई र सेलको लागि एउटा लोजिक बिना मार्केटले केही नै गर्दैन। भनेपछि यो जोनमा फेरि अर्को सेलर्सहरू बस्नु भएको छ। सपोज तपाईँले यहाँबाट बाई गर्नुभएको थियो, टिपी छ, स्टप लस छोडिदिनु भयो, तपाईँ जानुभयो अरे, जिममा जानुभयो, घुम्नुभयो, कतै जानुभयो। अब यसमा स्टप लस हिट हुन्छ भने तपाईँको स्ट्राटेजीले काम नगरेको होइन, यसले एकछिन भयो भने तपाईँले बाई गर्यो, बाई गर्यो, बाई गर्यो, तपाईँको स्ट्राटेजी त्यही हो कि हामीले रङ जोनमा के ट्रेड गऱ्यौँ, किनभने पहिला आएर स्टप लस हिट गरिदिन्छ नि त, किनभने हामी रङ जोनमा ट्रेड गरेका छौँ नि त, बुझ्नुभयो नि। भनेपछि अब सपोज यहाँबाट तपाईँले सेल गर्नु भएको थियो भने पनि अब मैले के 99 पर्सेन्टेज, 99 पिप्स आइसकेको छ भने तपाईँले के गर्नुहुन्छ? मलाई त्यो प्लिज तपाईँले भनिदिनु होला, तपाईँले के गर्नुहुन्छ? I want you to book some profit, book at least 50 percentage of it. भनेको सपोज तपाईँले 5 लटमा ट्रेड गर्नुभएको छ भने 2.5 चाहिँ बुक गर्नुहुन्छ। You made at least तपाईँले 10,000को प्रफिट थियो भने तपाईँले 5,000 बनाए पकेट इन गरिसक्नु भएको छ। अरू 2.5लाई चाहिँ तपाईँले रन गर्न छोडिदिनु, यदि तपाईँको फेभरमा जान्छ भने जान्छ। अब मैले यहाँबाट देखाएको कारण के त भने ओके यो के लेभलमा आयो, हेर्नु मार्केटमा लोजिक कस्तो भने मार्केटलाई अझै तल आउन छ भने मार्केट एक ठाउँमा कहिले पनि बस्दैन, एकछिन अर्ली बायर्सलाई तान्छ, अर्ली सेलर्सलाई तान्छ। तर यहाँनिर लोजिक के छ भने we have broken this structure. यहाँनिर फेरिबाट तपाईँलाई मैले लाइभ मार्केटमा देखाइरहेको छु guys, I'm teaching you in live how I give you signal. के सिग्नल त सरी भन्दिनँ मैले, तपाईँलाई जोन कहाँ दिन्छु। यहाँनिर फेरि यो zone, this could be wrong, I could be wrong. यहाँनिर फेरि सेलर्सहरूलाई फेल गराउनु भएको छ। यहाँनिर हेर्नु है 5 मिनटको चार्टमा हामी त्यही भएर यहाँ फेरि त्यहीबाट त्यही जोनबाट बाई गरे। अब हेर्नु होला यदि यो जोनमा उहाँहरूले फेल, यो सेलर्सहरू पावरफुल हुनुहुन्छ भने अब यही जोनबाट फेरि सेल गर्नुहुन्छ। यही मैले बक्स बनाएको छु एउटा, त्यो जोनबाट नै ब्रेक गर्न सक्दैन, प्रोभाब्ली गऱ्यो भने पनि अलि मात्र त्यहीबाट तपाईँ 98 तल आयो, 98 माथि जान्छ। तपाईँले त स्क्याल्पिङ 1 मिनटको चार्टमा पनि तपाईँले गाइज तपाईँसँग म 1 घन्टा मात्रै लाइभ एभ्रिडे बस्यो भने तपाईँलाई $500 त बनाउन इजिली मैले जोनहरू देखाउन सक्छु कि होइन? किन मैले यति धेरै समय बिताएँ कि चार्टमा तपाईँलाई देखाउन सक्छु कि कहाँबाट बाई कहाँबाट सेल हुन्छ भनेर। तर एउटा कुरा के छ त भन्दाखेरि कहिलेकाहीँ हेर्नु ए प्लस सेटअपले पनि स्टप लस हिट गरिदिन सक्छ, कहिलेकाहीँ चाहिँ सी माइनस सेटअपले पनि के गर्न सक्छ, प्रफिट बुक गर्न सक्छ। हेर्नु अहिले फेरिबाट त्यही जोनमा रिजेक्सन आएको छ। अब यो पनि लोजिक भन्न खोजेको के त भन्दाखेरि मार्केटलाई प्रोभाब्ली अझै तल जान छ भने त्यही भएर भनेको कि लाइक मार्केटमा सानो सानो मुभ त तपाईँले 5 मिनटमा तपाईँको ट्रेड निक्लिनु, यहाँबाट बाई गर्नुभयो भने तपाईँले भइसक्यो, you made 50 pips done. 50 pips भनेको पनि it's a pocket guys, it's a money. 50 पिप्समा तपाईँको के हुन्छ त, तपाईँको टिपी वान हिट हुन्छ। टिपी वान राख्न सिक्नु, TP 1, TP 2, TP 3 राख्न सिक्नु। यहाँबाट किन सेल गरियो, फेरिबाट यहाँको बायर्सलाई फेल गराएको क्यान्डल यहाँ छ गाइज। सिल्ली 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 सिम्पल छ कि, सिल्ली सिम्पल छ कि भनेपछि तपाईँले कहाँनिर फेल गराएको छ, कहाँनिर। अब यो मैले 1 मिनटमा देखाएँ हेर्नु, because I want to do in 30 minute chart or 15 minute chart. हेर्नु प्लिज है, किनभने बायर्सलाई फेल गराउनु भएको क्यान्डल यहाँ हुनुहुन्थ्यो, त्यही भएर हामी यहाँ सेल गर्न सुरु गऱ्यौँ। हेर्नु अब यहाँनिर सेलर्सलाई फेल गराएको क्यान्डल यहाँ हुनुहुन्थ्यो, त्यही भएर हामी बाई गर्न सुरु गऱ्यौँ। तर अहिले हामी मिडल जोनमा छौँ। यो मिडल जोनमा मैले तपाईँलाई के भने we will hit stop loss if we are trading in the middle zone. Middle zone चाहिँ no trade zone, no trade zone, no trade zone, no trade zone. तपाईँले कुर्ने भनेको कहाँ हो फेरिबाट भनिदिनु, मलाई टाइप गरेर राखिदिनु। तपाईँको दिमागलाई मलाई के गर्नु छ, एकदमै स्ट्रङ बनाउनु छ कि it is so simple, simple छ, तर यहाँ कम्प्लेक्स चाहिँ यहाँ मार्केटमा हेर्न लागेपछि कम्प्लेक्सिटी सुरु हुने हो कि। सिम्पल त ड्याम सिम्पल छ नि त। तपाईँलाई के भने मैले, हामीले अब यदि सिधै भन्दा यो जोनमा आयो भने अझै पनि एउटा सेल होला। अब मेरो त अझ भनेको यो जोनमा आउनु पर्ने मेरो चाहिँ नियम आयो भने झन् राम्रो, आएन भने यहाँबाट पनि सानो सेल, सानो सेल भन्नाले अब कति पिप्स दिन्छ मार्केटले, हाम्रो हातमा केही पनि हुँदैन guys. Because what I see here, we have gone all the way down. हेर्नु है यहाँनिर we have gone all the way down, यहाँनिर हेर्नु त। अब यो पनि मैले तपाईँलाई यो खास मैले यस्तो यो चलाउन सिक्ने हो भने मजाले देखाइदिन्छु। हामी we have gone all the way down, we have structure broken, अनि रिटेस्ट गर्यो, कन्टिन्यू गर्यो, यहीँनिर होल्ड गरेछ भनेपछि we haven't created new lower low. हामीले यो जोनमा किन तलबाट सेल गर्छौँ र यहाँबाट त बाई गर्ने जोन थियो भने पनि बाई पनि गर्नुभयो कि गर्नुभयो भने थाहा भएन guys, I don't know. Even the मार्केटमा यत्रो ठुलो अब त्यति हो कि यहाँनिरको यो सेलर्सको क्यान्डललाई अब बायर्सले पावरफुल्ली, अब अहिलेसम्म यो सेलर्सहरू पावरफुल्ली बसिराख्नु भएको छ। सिधै भन्दा clean guys, only see the zone भनेको यहाँनिर यस्तो यस्तो जोनमा के पनि हुन्छ त भनेको इम्ब्यालेन्सेस पनि हुन्छ। तपाईँलाई मैले नेक्स्ट क्लासमा चाहिँ, यो हाम्रो अर्को क्लासमा चाहिँ इम्ब्यालेन्सेसहरू सिकाउँछु। त्यो भनेको सिम्पल छ, केही पनि छैन त्यसमा, it's very simple. Market extremely fast move हुँदाखेरि त्यहाँनिर मार्केटले के गर्छ त भन्दाखेरि एक किसिमको ग्याप चाहिँ छोडेर हिँडेको हुन्छ। तपाईँ सबैजनाले इम्ब्यालेन्स त सबैले सिक्नु भएको छ, मलाई पुरा विश्वास छ। तर इम्ब्यालेन्स जानेर मात्रै हामी प्रफिटेबल चाहिँ भइँदैन कि के भइन्छ त भन्दाखेरि मार्केटमा एउटा चाहिँ तपाईँले कम्बाइन गर्ने भनेको चाहिँ त्यही हो कि हामी कुन जोनमा छौँ, के कुन जोनमा छौँ, जोन चाहिँ चाहियो हामीलाई। सपोज अब यो यत्रो ठुलो इम्ब्यालेन्स मार्केटले कहिले आउला फिल गर्न हो, यो पनि त बिग क्वेसन हो छ नि त। यहाँ हेर्नु त, यहाँनिर अब इम्ब्यालेन्स भनेको तपाईँलाई के भन्छ, यो होल चाहिँ इम्ब्यालेन्स हो। यहाँनिर इम्ब्यालेन्स भनेको अब इनइफिसियन्सी, मैले चाहिँ इनइफिसियन्सी भनेर यो होल जोन, अब यो जोनमा पनि त एउटा राम्रो सेल आउला, आउने पोटेन्सियल छ नि त, छ कि छैन भन्नु त। मैले रेड बनाइदिएँ किनभने यहाँनिर हामीले राम्रो सेलर्सहरू छिराएका छौँ यो जोनमा। भनेपछि अब मार्केट कहिले चाहिँ 44.25बाट 23बाटै फर्किन्छ, कहिले चाहिँ पुगेर माथि नै पुगेर अब 44.70को जोनमा नै पुगिदिन्छ, 70को जोनमा नै पुगिदिन्छ, इभन यही यसको माथि नै पुगिदिन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भने मार्केटको रियाक्सन हामीले हेर्नु, कतिखेर ट्रेड गर्ने, जब तपाईँलाई कन्फर्मेसन पाइन्छ। अब कतिजनाले मलाई नवीन भाइले धेरै सोध्नु भएको छ कि कन्फर्मेसन के हेरौँ मैले मार्केटमा छिर्नुभन्दा पहिला भन्नुहुन्छ नि। नम्बर वान कन्फर्मेसन भनेको where am I right now. म 4 घन्टाको चार्टमा 4 घन्टामा खासै यहाँनिर हेर्नु भने एउटा रेन्जमा छौँ हामी है। यो रेन्ज किन आउँछ? फेरि it is collecting some liquidity है, यसले चाहिँ एउटा अर्डरहरू कलेक्ट गर्दैछ। ओके, यदि यो सेलै गर्ने हो भने यही रेटको जोनबाट हामी कन्टिन्यू तल जाने हो। किन जाने हो त भन्दाखेरि प्रोभाब्ली यहाँनिर एउटा 70को जोन, मैले 72को जोन चाहिँ मेरो लागि एकदमै सोलिड सेलको जोन छ, त्यसको एभभ भनेको छु अझ। भनेको यो होल मार्केटको हामी 4 आवरको चार्टको पनि एउटा के हुन्छ यहाँनिर सानो यो पनि कन्फर्मेसन हुन्छ। यो एउटा सिधै भन्दा मैले चाहिँ की लेभल ट्रेड गर्छु guys, this is what I do. म की लेभल ट्रेड गर्ने हुनाले यो जोनमा प्रोभाब्ली मार्केट छिर्छ। अब कहिलेकाहीँ माथि नपुगेर तलबाट पनि झर्न सक्छ what ever, तर कन्फिडेन्स धेरै यहाँ छ है। भनेको 72को जोनभन्दा माथि गयो भने त्यो जोनमा केही न केही सेलको प्रेसर देख्न सक्नुहुन्छ, तर not guaranteed. किन थाहा छ? मेबी तलतिरबाट बायर्सहरू फोर्सफुल्ली जानुभएको छ भने यो त उही उही ब्रेक लाउँदा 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 यहाँ पुग्न सक्छ। भनेपछि कतिको फोर्सफुल्ली मार्केट हिँडेको छ हेर्नु, तपाईँलाई थाहा छ यो मार्केट कति फोर्सफुल्ली तल आएको थियो। मार्केटको खास सेल गर्ने प्लान कहाँबाट थियो, ए सरी बाई गर्ने प्लान 73बाट थियो, 73, तर मार्केट कहाँ आयो? 69मा आयो, 68मा आयो। यो हो, यो बुझ्नु पऱ्यो कि मार्केटले ब्रेक लाउन सक्दैन कि कहिलेकाहीँ मार्केटमा पनि ब्रेक हुन्छ कि मार्केटको पनि ब्रेक चाहिन्छ यसलाई। किन यति भोल्युममा मार्केट गएको छ कि त्यतिखेर फ्यास गरेर अलिकति ठुलो के हुन्छ जोनमा पुग्छ। हेर्नु अघिको जोन अब त्यहाँ मैले देखिसकेको छु, I should buy, I should continue to buy है, कन्टिन्यू टु बाई। यहाँनिर अघि सपोज यो जोनबाट हामीले बाई गऱ्यौँ, माथि पुग्यो है। अब अझै पनि यो जोनमा अझै पनि ब्रेक गर्दैछ, यही रेन्जमा हामी ट्र्यापमा पर्छौँ। होइन होला यो त सेल गर्ला, अब होइन होला यो त बाई गर्ला। तपाईँको आजको डेली बायस के बनाइसक्नु भएको छ? हामीले आजको डेली बायस केही पुल ब्याक हुन्छ, अलि डिपर पुल ब्याक मैले बिहान भनिसकेको थिएँ, I don't know if I said, अलि डिपर भनेपछि तपाईँले यसमा सेल गर्ने भनेको तपाईँले त्यो जोनमा नपुगेसम्म सेल नगर्ने, बाई गर्ने हो भने तपाईँले तलबाट गरिसक्नु भएको छ भने यस कुल डाउन इन्जोय गर्नु, प्रफिट लिइसक्नु भएको छ लिइसक्नु, आनन्द लिनु। ट्रेडिङलाई यति स्ट्रेन नदिनु है मार्केटमा। साँच्चै ट्रेडिङलाई स्ट्रेन किन नदिनु त भन्दाखेरि it is draining, it is really draining. किन दिमाग यति भुट्छ नि मार्केटले, I am the one के म अचम्मै पर्छु, तर somehow I am able to hold everything के। त्यही भएर कहिले पनि मैले यति प्रफिट बनाएँ आज, यति लस गरेँ कसैलाई नभन्ने, इमोसन्सलाई न्युट्रल राख्नु है भन्छु। किनभने कहिलेकाहीँ हामीले लस गऱ्यौँ भने मलाई थाहा छ, I have gone through those losses guys, I know the pain of loss है। तपाईँहरूले पनि लस गर्नुभएको छ भने हेर्नु फर्केर आउँछ कि त्यो दिन, त्यो दिन फर्केर आउँछ जहाँ तपाईँले प्रफिट निकाल्दै निकाल्दै। तर एउटा कुरा हेर्नु, तपाईँले आजै नै प्रफिटेबल हुन छ भने प्रोभाब्ली पहिला चाहिँ लसको एउटा चाहिँ त्यो बिजनेस कस्ट भनेर बुझ्नु होला कि loss is a part of the game हो। तर हामीले चाहियो के, हामीलाई चाहिँ एउटा सिस्टम चाहियो। त्यो सिस्टम कहाँबाट क्रिएट गर्ने guys? Start again. Number one तपाईँको एउटा 4 आवरको चार्टलाई हाई र लोलाई मार्क गर्नु, यदि कुनै पनि 4 आवरको हाई लिन्छ भने त्यहाँनिर सानो भने सेल हुन्छ गाइज। यो पनि तपाईँले एउटा सिस्टम क्रिएट गर्नु पऱ्यो कि मैले जबसम्म यो 4 आवरको हाईलाई मार्केटले लिँदैन या डेली हाईलाई लिँदैन, म त्यहाँबाट सेल या बाई गर्दिनँ। अब यहाँनिर रेन्ज हुनुको कारण तपाईँलाई थाहा छ, तर हामी तलबाट बाई गऱ्यौँ, राम्रो बाई भयो। हेर्नु न 4 आवरको चार्टमा, this is what, this is hammer, this is hammer guys, it's a hammer. What is the meaning of hammer? ठोक्छ ह्यामरले होइन। अब यो प्रोभाब्ली यो रिभर्सलको साइन दिएको छ, तर it is not complete reversal, it is just a pull back भन्छु मैले है बाई साइडको लागि। तर यदि मार्केटलाई इनफ is enough भइसकेको छ यो डोजीले भने मार्केट अब जाने भनेको we are going probably 45को जोनतिर जानुपर्ने हो। हेर्नु त, मैले त्यो पनि भन्छु कि because that's how market works. यसले तलतिरको enough, every one who was in a suppose in a buy side होइन, अब भनेको every single sellers are out. यहाँ म्याक्सिमम बायर्सहरूको स्टप लस, अलि लङ टर्म बाई गर्नेहरूको स्टप लस यहाँ थियो जाइ गइसक्नु भयो, उहाँ जाक्किनु भइसकेछ। I'm sorry guys, त्यो ल्याङ्ग्वेजलाई मलाई माफ गरिदिनु, किनभने मार्केट त्यही सबै रिटेलरको झ्याम्म झ्याम्म गाला झ्याम्म झ्याम्म पारी पारी नै पैसा बनाउने हो नि त रिटेलरले। त्यही भएर हामी चाहिँ रिटेलरसँगै हिँड्नु पऱ्यो कि हामी रिटेलरसँग हिँड्नलाई सपोज सबै हामीलाई अलरेडी थाहा थियो यहाँबाट सेल हुन्छ, यो पुल ब्याक छ सेलै हुन्छ, पुल ब्याक हो सेलै हुन्छ। अब यहाँनिर के हुन्छ हो, यहाँनिर अर्को झ्याम्म गाला कि बायर्स, मैले यत्रो ठुलो क्यान्डल आइसकेपछि मैले ठुलो बाई चाहिँ भन्दिनँ कि, तर we never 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 know, बुझ्नुभयो नि। यहाँ पनि त यत्रो ठुलो सेलर्स आएपछि फर्केर माथि नै गयो हामी, यहाँ पनि यत्रो ठुलो सेलर्स आएपछि फर्केर माथि नै गयो हामी। भनेको market works only in a two ways. भनेको यसले पहिला सेलर्सहरूलाई अब आउट गरिसकेको छ, sorry yeah sorry not sellers, बायर्सलाई out गरिसक्यो। किन अर्ली यहाँबाट बाई गर्ने हुनुहुन्छ नि 43 60 यहाँबाट बाई गर्नेहरूको सबैको स्टप लस गइसकेको छ। यहाँबाट बाई गर्नेहरू यो जोनहरू बाई के लेभल हो यो, उहाँहरूको स्टप लस गइसक्यो भने अब के गर्छ त मार्केटले भने अब प्रोभाब्ली अब चाहिँ एकछिन बाई गरेर झर्नुपर्ने हो। तर आजैको क्यान्डलले कन्फर्म गर्छ गाइज वेदर it will अलिकति डिपर पुल ब्याक हुन्छ। मैले भनेको जोन तपाईँलाई भनिसकेँ मैले, प्रोभाब्ली 4400को जोनमा पनि जान सक्ने चान्सेस छैन त भन्दिनँ, नभए पनि, तर मैले चाहिँ 72को र 65 आजको हाईकोमा वरिपरि तपाईँले देख्नुभयो भने त्यहाँनिर सेलको चाहिँ अब मैले देखेँ, मेकानिकल रुल तपाईँले बनाउने हो कि म यो जोनसम्म, तर एउटा फ्रस्ट्रेसन तपाईँलाई थाहा छ एज अ ट्रेडर मलाई पनि थाहा छ कि I know that feeling, त्यो एभ्री सिङ्गल फिलिङ मैले बुझ्छु कि म चाहिँ यहाँ कुरेर बसेँ, मार्केट त यहीँबाट गयो सेल गरेर। ओके हेर्नु है, हेर्नु है, हो कि नै त भन्नु त, ओ म चाहिँ यहाँ कुरेर बसेको थिएँ, मार्केट चाहिँ गयो हो। त्यसको लागि चाहिँ मैले फ्र्याक्टल जुन चाहिँ 1 मिनटको चार्ट किन लाउँछु त भन्दाखेरि तपाईँलाई यो जोनमा पोटेन्सियली तपाईँको सानो सानो क्यान्डल पढ्न, बुकहरू पढ्नु, मैले बुक पठाएको छु, पिडिएफहरू पठाएको छु, त्यो हेर्नु होला। मार्केटमा हरेक एक्सन चाहिँ एउटा रिजनले हुन्छ कि है। त्यो भनेको तपाईँले क्यान्डल स्टिक रिजेक्सन जुन चाहिँ छ नि, हामीले एउटा त्यो चार्ट प्याटर्नको स्ट्रङ त्यो एउटा उसमा देखाउँछु तपाईँलाई, हेर्नु न। अब यो बाई गर्नुको लागि रिजन के छ यहाँ? यो इन्स्टिच्युटको क्यान्डल हो गाइज, this is इन्स्टिच्युटको क्यान्डल हो। तपाईँले आफै हेरेर यो 8 बजे पछिको मुभ चाहिँ फेरि गएको छ। म देखेर छक परेँ, मैले सानो बाई गरेर मेरो टिपी, मेरो यो जोनमा टिपी 17को जोनमा राखेको थियो, एक 17 होइन सरी 21को जोनमा राखेको थियो, फेरि गएछ माथि। तर I'm happy, किनभने म पनि एउटा नियम क्रिएट गर्नु के, जुन चाहिँ it's okay मार्केटले 500 पिप्सको मुभ दिन्छ, तपाईँले 200 पिप्स पनि निस्क्नुहुन्छ भने पनि स्टिल गुड भन्छु कि मैले। त्यसमा तपाईँले आफूले आफूलाई ओ म I should have stayed long, मैले चाहिँ त्यो रिग्रेट गर्न छोडेँ कि आजकल। पहिला मलाई हो, अझै पनि मैले दिएको जोनहरू तपाईँलाई थाहा छ, मैले दिएको जोनहरू यस्तो खतरा जान्छ, 1100 पिप्स जान्छ, म चाहिँ 500 पिप्समा निस्किरहेको हुन्छु, 200 पिप्समा निस्किरहेको हुन्छु। I'm still happy, at least मेरो पैसा त मार्केटले लगेन नि त, केही न केही त मैले निकालेँ नि त, that's it के। भनेपछि मार्केट जेसुकै गरोस्, तर if you can guys, if you can, मैले त तपाईँले मैले नगर्न सकेको कुरा गर्नु भन्छु। मैले चाहिँ अब अहिलेसम्म मेरो त्यो माइन्डसेटमा नि त्यति धेरै म पुरा होल मुभ लिन्छु भनेर म बस्दा नि बस्दिनँ मार्केटमा होइन। अब इक्जाम्पल सपोज म यहाँबाट बाई गरेँ, अघि तपाईँलाई देखाइसकेको थिएँ, फेरि मेकानिकल रुल देखाउँदैछु गाइज, तपाईँहरू यस्तो सजिलो तरिकाले ट्रेड गर्न सक्नुहुन्छ। यसपछि मार्केटमा अलरेडी यहाँनिर बायर्सहरू बसिसक्नु भएको छ, तपाईँलाई थाहा छ है। भनेपछि अब मार्केटले पुल ब्याक कहाँसम्म गर्ला हो, यो चाहिँ तपाईँले कहिलेकाहीँ 15को चार्टमा हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ 30 मिनटको चार्टमा हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ 1 आवरको चार्टमा हेर्नुपर्ने हुन्छ। फेरि अर्को क्यान्डल जुन चाहिँ 1 आवरको क्यान्डल 28को जोनमा आएर फर्केर माथि जाँदैछ। यो भनेको obviously this one is buyers.
क्लिन बायर थियो। यहाँबाट मैले चाहिँ सानो बाई गरेर क्लोज मैले भनिसकेँ तपाईँलाई। अब तर सपोज यहाँबाट बाई गर्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ भने guys, I want you to like it, I don't know, like seriously मैले देखेको चाहिँ 72को जोन चाहिँ जान्छ जस्तो देख्छु कि। तर यहाँ पनि हुनुहुन्छ है, यो पनि हुनुहुन्छ। अब किन यहाँनिरबाट अलिकति बिगर सेलर्सहरू छिरेको हो, त्यो बायसलाई फेल गराएको छ। अब भनेको यदि सक्नुहुन्छ भने ब्रेक इभनमा छोडेर यो 200 पिस लिएर अनि त्यसपछि बस्न सक्नुहुन्छ क्या तपाईँहरू। अघि भर्खरको बाइकको जोन पनि गयो है गाइस, म 1 आवरको चार्टमा छु, गयो। यसरी भनेपछि every single move in the market is a preparation. हेर्नु, every single range is a preparation for next move. Every single range, यो range preparation to of course liquidate higher, जुन चाहिँ मेनिपुलेसन। हेर्नु, range manipulation distribution, range manipulation distribution, range manipulation यहाँ भयो, यो क्यान्डलले गरेको छ डिस्ट्रिब्युसन, किन स्टिल डिस्ट्रिब्युसन। अब यहाँनिर पनि एकछिन, यहाँ खासै 1 आवरको चार्टमा केही पनि छैन, यहाँ there is not range हो, रेन्ज एकछिन यो रेन्ज पनि भन्न मिल्दैन गाइज, this is opening, ओपनिङमा जे पनि हुन्छ। 1 आवरको क्यान्डलमा guys just slow market open हुँदा, listen to me guys, listen to me, that was a so solid damn buying के। अब मैले 72 भनेको छु, I don't know if it work or not, God bless everyone. मैले दिएको जोन अब काम गर्छ भन्ने त छैन guys, I am looking that zone to actually sell है, यो जोन मैले। तर मार्केटले 57, 58को जोनमा नि सेल गर्न सक्छ भने चाहिँ तपाईँले आफूले आफूलाई यसरी प्रिपेयर गर्नु कि यो जोनमा आएपछि कन्फर्मेसन कसरी हेर्ने। ओ okay, another chart, if you want me to stay longer I can stay, तर मेरो चाहिँ जानुपर्ने हुन्छ गाइज, अनदर मिटिङ छ मेरो होइन, अनदर अघि हामी यहाँबाट सेल गरेँ, ओके ओ होइन, अघि गरेको चाहिँ म यहाँबाट यो जोनबाट क्लिन बायर्सहरू आउनु भइसकेको छ, थाहा भइसक्यो। यहाँनिर सेलर्सले ट्र्यापमा पार्दै हुनुहुन्छ मार्केटले। यो मार्केट कति 200 पिप्स गयो माथि होइन, अघि सपोज ओके 230 पिप्स गयो, फर्केर आउनुभयो, फेरि जानुभयो, भेरी नाइस गाइज। अब अघि तपाईँले बाई गर्नुभयो, I don't know if you buy, if you bought or not, even in a class guys, 100 pips गइसकेको छ कि गाइज। सिरियसली भनेको तपाईँलाई चाहिँ सपोज प्लिज ग्रुपमा फालिदिनु क्वेसनहरू केही छ भने म हरेक क्वेसनको आन्सर म दिन चाहन्छु कि तपाईँलाई। मार्केटमा तपाईँले खालि बुझ्ने भनेको चाहिँ मार्केटको इन्टेन्सन बुझ्ने हो कि what is it doing, what is it intention अनि मार्केटले एउटा प्याटर्न, प्लिज त्यो चाहिँ हेर्न नबिर्सिनु होला। कहिलेकाहीँ त्यो प्याटर्न चाहिँ कस्तो हुन्छ, अलि आडाङ र पाडाङ पनि देखाउँछ है मार्केटले, सित्ता हुँदैन प्याटर्न, त्यसलाई पनि पढ्न जान्नु पर्यो। मार्केटको टेढामेढा प्याटर्नलाई पनि जान्नु पर्यो कि मैले टेढामेढा प्याटर्नलाई नै जानेको भएर सिकेको भएर भनौँ न, जान्न त के जान्नु गाइज, मार्केटले झाडामा झाडामा गाला हान्छ, सबैको गालामा हान्छ है, स्टप लस लान्छ। तर त्यही हो कि हामीले त्यो अलिकति त्यो उल्टा उल्टा मार्केटको मुभलाई पनि पढ्न सिक्यो भने त्यो पढ्ने कसरी त भन्दाखेरि सबभन्दा पहिला तपाईँले डेलीमा म कुन जोनमा छु बाई the way त्यति तपाईँले दिमागमा राख्नु होला। म आजको मेरो इन्टेन्सन भनेको म I want by, आजको इन्टेन्सन म buy wanna buy, I wanna buy, I don't know, maybe it can go here as well guys, maybe 2000 पिप्समा पनि जान सक्छ guys, this is what I am thinking है। अब यदि यो जोनमा मैले भन्छु जहिले पनि मार्केटले तपाईँलाई कुनै पनि लो दिन्छ भने try to hold that, hold गर्न सिक्नु त हो। अब मैले 200 पिप्सले सानो सानो लट चाहिँ मैले प्रफिट पार्सियल लिइसकेर त्यस्तो चाहिँ मैले छोडिदिन्छु। अब त्यसमा चाहिँ कहिलेकाहीँ आएर झ्याममा मेरो गालामा हान्छ, जुन चाहिँ स्टप लस लिन्छ, स्टप लस भनेको ब्रेक इभनमा जान्छ भने त्यो I accept that होइन, ओहो भनेपछि अब ठिकै छ। किनभने डरले चाहिँ हामी के हुन्छ, हामी कहिले पनि अगाडि बढ्दैनौँ है गाइज। त्यो चाहिँ तपाईँलाई एउटा युनिभर्सल ट्रुथ देखाउन चाहन्छु कि guys, market can humble anyone, that's the truth. तर हेर्नु है, मार्केट can humble anyone, तर यदि तपाईँले डराउनु भयो, मैले अब यो ट्रेड गरेँ भने म लस गर्छु भनेर तपाईँ ट्रेडै गर्न छोडिदिनु भयो भने तपाईँको प्रगति कहिले नै हुन्न। यो चाहिँ दिमागमा राख्नु होला कि साइकोलोजीले नै हामीलाई के गर्छ, साइकोलोजी भनेको like a self belief, self talk, self talk भनेको I can do this, I can do this होइन, म गर्न सक्छु भनेर तपाईँले गर्न खोजेको खोजै गरिराख्नु भएको छ, तर अझै पनि फेलियरहरू छ है। फेलियर चाहिँ के हो, एउटा नेक्स्ट मुभको एउटा प्रिपरेसन हुन्छ कि। Every single person who are now elite trader, 10 figure ट्रेडरहरू, उहाँको पनि यही फेज थियो कि हजुरको फेज छ, मेरो फेज छ होइन, मेरो फेज थियो। त्यसपछि बल्ल उहाँले विन गर्न सुरु गर्नुभएको। They found something in the market which they only identify, उहाँले मात्रै आइडेन्टिफाई गर्नुहुन्छ। सपोज मैले भने मैले यो जोनमा अघि सपोज मैले सेलको लागि बाईको लागि दिएँ अरे, त्यही जोनमा कतिजनाले सेल पनि हेर्दा हुनुहुन्छ के, बुझ्नुभयो नि? अब यहाँनिर ओके, म तपाईँलाई अलिकति जिम गरेर लिएर जान्छु। यसको माथिको हाईको लिएर फर्केर आउँदैछ। ओके, अब यसमा तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि जब पढ्नुहुन्छ नि structure, please remember this thing है, एकदम क्लिन एकदमै हो। मार्केटमा जब बिग मुभ आउनेवाला हुन्छ, रिभर्सल त्यतिखेरै यस्तो फास्ट हुन्छ नि, बुझ्नुभयो नि? भनेपछि मैले त्यो भनेको छ नि, यो सेल गर्दैन, तर सेल चाहिँ कहाँसम्म आउँछ यो? अझै तिनवटा क्यान्डलले सेल गर्यो, छवटा क्यान्डलले बाई गर्यो भनेपछि यहाँनिर हेर्नु पऱ्यो कि तपाईँले अब हामी के गर्नेवाला छ। ओभरअल हायर टाइम फ्रेममा हामी सेलै छौँ। यदि तपाईँलाई केही पनि थाहा छैन भने गाइज 30 मिनट्समा गएर के गर्नु पऱ्यो त तपाईँले इएमए राख्नु है। अझै पनि मैले फेरिबाट तपाईँलाई मेकानिकल रुल भनेको के त, ओके 30 मिनट चार्टमा मैले इएमए राखेँ, हामी स्टिल अ डाउन ट्रेन्ड छौँ। यो मार्केटले यो भनेको यो 50 हो, यो 20 हो guys. I am not here to teach you EMA, किनभने मैले 2018मा एउटा इएमए सिकाउने ट्रेडर जुन चाहिँ ज्याक के अरे त्यो हुन्छ नि युकेको ट्रेडर के त्यो के सेकर भन्छ के
फेसबुकमा आइराख्ने हो,
फेसबुकमा आइराख्ने उनीहरूले इएमए हो। 2018मा मैले त्यो सिकेर हे यस्ता जाबा, तर होइन काम चाहिँ गर्छ है गाइज, काम चाहिँ गर्छ। त्यति हो कि हामीलाई थाहा हुँदैन यहाँनिर लिक्विडिटीको लागि जाँदैछ हो। मार्केट त आखिरीमा तलै थियो त, यो पुल ब्याक जरुरी छ कि, हेर्नु है पुल ब्याक जरुरी छ कि मार्केटमा स्टिल डाउन ट्रेन्ड 58को जोनमा यसले देखाएको छ हेर्नु। भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हामी डाउन ट्रेन्ड छौँ कि अप ट्रेन्ड छौँ भनेर इएमएले तपाईँलाई देखाउँछ। अर्को कुरा यहाँनिर हेर्नु भने यो जोनमा अब मैले देखेको चाहिँ म की लेभल पनि ट्रेड गर्ने हुनाले मैले मार्केटलाई यो जोनमा आउँछ, कहिलेकाहीँ आउँदैन गाइस, त्यो पनि ट्रुथ हो। कहिलेकाहीँ यही जोनबाट फर्किन्छ, कहिलेकाहीँ यही जोनबाट फर्किन्छ। हामीले हेर्ने भनेको कुन चाहिँ जोनलाई मार्केटले रेस्पेक्ट गर्छ त्यो जोनबाट सेल गर्ने भनेको 67 to 72 चाहिँ मेरो के हो, एकदम राम्रो सेल भयो भने, because we are still selling 1 आवरमा selling हेर्नु, ओ my God 4 आवरमा त यति ठुलो मुख। एउटा कुरा तपाईँलाई सेक्रेट भनिदिन्छु इएमएको है, इएमएको सेक्रेट त मैले अर्को क्लासमा फेरि जति ठुलो मुख छ नि मार्केटको, हेर्नु मुख भनेको त्यो पुल ब्याक हुनलाई हुन्छ है, याद गर्नु होला। डेलीमा त यति ठुलो मुख छ हेर्नु त, it's so big. भनेपछि यो मार्केट पुल ब्याक गर्न कहाँसम्म आउँछ होला त? It may come here, 45को जोन फेरि पुग्न सक्छ, बुझ्नुभयो नि? भनेको रिटेस्ट गर्नलाई भनेको यो होइन कि सेलर्सहरू फेल हुनुभयो, because हामी डेलीमा त सेलै गरिरहेछौँ, डेलीमा त सेलै गरेर, तर अब पुल ब्याक पनि यो हिजोको क्यान्डलले गरिसक्यो होला रे, we never know. त्यही भएर यसलाई चाहिँ हामीले 15 मिनटको चार्टमा लाँदाखेरि हेरौँ के गर्नु पर्यो भने हामीलाई डेलीमा के चाहियो, बेरिस चाहियो, विकलीमा बेरिस चाहियो, 4 आवरमा बेरिस चाहियो, फेरि 1 आवरमा पनि बेरिस चाहियो। अनि त्यसपछि 15 मिनट्समा गएर चाहिँ तपाईँले के गर्नु पर्यो, त्यहाँनिर गएर पुल ब्याकको फेजमा प्रोभाब्ली भनेको अब अझै पनि पुल ब्याक फेज भइसक्यो। 15 मिनट्समा हामी अप ट्रेन्ड छौँ, हेर्नु है अप ट्रेन्ड छौँ, ब्रेक गरेर यहाँ दुईटा क्रस ओभर भइसकेको छ। यो क्रस ओभरको स्टोरी छ फेरि, this is a story of EMA। यसले चाहिँ क्रस ओभर जहाँनिर क्रस ओभर गरेको छ गाइज, मार्केट त्यहाँनिर पुल ब्याक गर्न आउँछ। दिमागमा याद गर्नु, फेरिबाट याद गर्नु है गाइज। अब त्यही भनेर यही जोनमा नबस्नु होला, लिक्विडिटीको लागि मार्केट गर्छ गर्छ, तर लगभग तपाईँले हेर्ने भनेको अब यही मार्केट पनि बाई गर्ने हो भने कहाँनिर पुल, हाम्रो डबल क्रस यहाँ छ हेर्नु है। तपाईँले यो जोनबाट एक सानो बाई फेरि हेर्न सक्नुहुन्छ कि, बुझ्नुभयो नि? भनेको यहाँ डबल क्रस छ, बाई गर्न सक्नुहुन्छ। अघि सानो बाई गरिसक्यो भने एकछिन यहाँ रेन्ज अझै अब गऱ्यो भने आयो, नत्र भने इट्स मार्केटको आफ्नो आफ्नै हुन्छ। भनेपछि मेकानिकल रुलमा सबभन्दा पहिला डेली हाई र डेली लो लिनुहुन्छ। इएमए मैले त खासै मैले युज गर्दिनँ गाइज इएमए, त्यही भएर मैले तपाईँलाई इएमएमा फोकस नगरेको। मैले त कम्प्लिटली नेकेड चार्टमा नै म ट्रेड गर्छु है, कम्प्लिट नेकेड चार्टमा ट्रेड गर्छु। त्यही भएर तपाईँलाई सिकाउनु खोजेको 5 मिनटमा हामी हायर अप ट्रेन्ड छौँ, 15 मिनटमा अप ट्रेन्ड छौँ, तर मार्केटले जहिले पनि के गर्छ त भन्दा यो अप ट्रेन्ड किन हुन्छ, पुल ब्याकको फेजमा हुन्छ। यो पनि त डाउन ट्रेन्डमा थियो, हेर्नु यस्तो ठुलो डाउन ट्रेन्डमा थियो, तर एक्कासी यो किन धेरै मुख ओपन भएको थियो भनेको एउटा क्रोकोडाइलको मुख जति ठुलो हुन्छ त्यति खप्पै निल्न सक्छ। याद छ कि नै तपाईँलाई, क्रोकोडाइलले पुरै निल्छ होइन? हो, मार्केटमा पनि निल्नको लागि जस्तै भनेको त्यो पुल ब्याकको फेजलाई तपाईँलाई मैले थ्योरी नेपालीमा अलिअलि भन्न खोजेको चाहिँ एटलिस्ट तपाईँले बुझ्नुहुन्छ कि जति ठुलो वाइड यो इएमए को मुख त्यति बिग के हुन्छ, पोटेन्सियल पुल ब्याक हुनेवाला छ। अब मैले तपाईँलाई देखाउँछु, विकलीमा त हामी अप ट्रेन्डै छौँ भन्नुहुन्छ होला। एक्चुअली यो 50ले चाहिँ यो जोनमा जबसम्म मार्केटले हेर्नु यसले चाहिँ ठ्याक्कै यो जोनलाई रेस्पेक्ट गरेछ guys, that's why we bought. मैले तपाईँलाई के भने यो पनि इएमएले पनि तपाईँलाई हेल्प गर्यो।
हामीले 55को जोनभन्दा तल आएनौँ भने यो के हो, हामी अझै पनि पोटेन्सियल मार्केट पहिला माथि जाने अनि आयो भने फर्केर तल आउने। यो विकली क्यान्डल स्ट्रङ सेलर्सको क्यान्डल हो, त्यही पनि यो मार्केटले पुल ब्याक गर्न सक्छ, मिडल जोनमा जान सक्छ। यो होल मुभको मिडल जोन भनेको की लेभल यहाँनिर छ 4419, अर्को चाहिँ 44 या 4500कै जोन पनि जान सक्छ। What ever मार्केटले गर्छ हामीले त्यही लिने हो, त्यही ट्रेड गर्ने हो। त्यो भएर कन्फ्युजनमा कहिले नआउनु होला। मेरो 40 मिनट भइसकेको छ guys, I am talking too much today. I don't know, म एकदम एक्साइटेड भएर नै हो टक गरेको, किनभने यो पनि एउटा मेकानिकल रुल तपाईँलाई देखाउन सक्छु। इएमए मैले भोलि, हामी हिजोको क्लास लिएन, भोलि एउटा फेरि अर्को क्लास हुनेवाला छ, उहाँहरूको हिजोको क्लास मिस भएको छ। If you want join, everyone can join, I don't mind it guys. तर त्यही हो, हजुरलाई भन्न के चाहन्छु भने डेलीमा 4 आवरमा गएर हाई र लो मार्क गरेर तपाईँले सानसानो स्ट्रक्चरमा हेर्नु, 15 मिनटको नै स्ट्रक्चर भएको छ, 15 मिनटको स्ट्रक्चर, 30 मिनटको स्ट्रक्चर छ, यो 30 मिनटको यो स्ट्रक्चरमा तपाईँ कुरेर बस्ने हो कि अब बिचबाटै मार्केट फर्किन्छ भने यसको लागि तपाईँले के, त्यसको लागि प्रिपेरेसन के गर्नु पर्यो भने अब मार्केटको इन्टेन्सन कतातिर जानेवाला छ, सिधै भनेको इन्टेन्सन बुझ्नु पर्यो। त्यो भन्दै मैले युज गर्दिनँ गाइज यो इएमए। अहिले यो 50ले पनि हामी माथि जाने देखाएको छ, यो 30 मिनटको चार्टमा माथि भनेको पुल ब्याक is necessary है, pull back is necessary, but pull back पनि यत्तिकै स्वाट्टै पुल ब्याक गर्दैन। यता उता यतापट्टि बसेका उतापट्टि बसेका स्टप लस नलिसम्म जाँदैन गाइस, होइन? भनेपछि बुझ्नु पर्यो हामीले कि मार्केटमा कतातिर अब बढी के गरेको छ, फोकस छ मार्केटको। तलतिरको लिइसक्यो मार्केटले। हामीले विकली चार्टमा हामीले के गर्यौँ, ठ्याक्क यो जोनको माथि नै हामी बसेका छौँ भने अझै अब चाहिँ मार्केट एकछिन माथि जानुपर्ने सम्भावना भन्दै यो रेकर्डेड भिडियोलाई अफ गरेँ। टु मच लङ लेन्थी भयो गाइस।